बिरामी भएर आधी बाटोबाटै फर्किनु पर्ने, कतिलाई उतै उतै छोड्नु पर्ने होइन, उतै छोड्नु पर्ने हुनाले उतै लुकाउनु पर्ने सधैँ सधैँको लागि। मोडिफाइड गर्दाखेरि चाहिँ मौलिकतालाई बिर्सिनु हुँदैन। मलाई लाग्छ हरेक कार्यक्रममा हरेक व्यक्तिलाई जुन ल्याएको हुन्छौँ, हरेक व्यक्तिहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण हुनुहुन्छ क्या। उहाँ भिन्नै धार्मिक सम्प्रदायको व्यक्ति भएर पनि किराँत धर्मको झन्डालाई त्यहाँ लगेर फहराउनु भयो, त्यो नै ठुलो कुरा हो। महागुरुबाट नै मैले माङ्वा हाङ्वा प्राप्त गरेको हो भन्ने तरिकाले उहाँले त्यो गर्नुभयो। एकैचोटि आगो उठेको देख्दाखेरि चाहिँ उहाँ छक्क पर्नु भएको थियो अरे कि। अनि त्यसपछि पछिसम्म त्यो सोध्नु भएको थियो, माङबाट मागेर तपाईँले कुनै पनि चिज प्राप्त गर्नुभएको छ भने तपाईँले समय समयमा त्यसलाई नवीकरण गर्नुपर्छ। सम्भवतः मैले किराँत धर्ममा एउटा स्ट्राटेजिस्टको रूपमा मैले मानेको होइन, मैले पनि एउटा सम्मान गरेको, आदर गरेको व्यक्तित्व अहिलेसम्म उहाँ नै हो। फेरि उहाँ चाहिँ हामी जसरी यो बिहाइन्ड the scene आजको छ नि पर्दा पछाडिको, त्यस्तै उहाँ पनि किराँत धर्मको चाहिँ पर्दा पछाडिको एउटा व्यक्तित्व के, कतिले त्यही भएर देख्नु भएको थिएन। सेवारो भर्चुअली कनेक्टेड किराँतको बसी बियालोको 54औं श्रृङ्खलामा आज हामी आइपुगेका छौँ। यो 54औं श्रृङ्खलामा म यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु नेपालबाट माङ मिसुहाङ लिङ्देन। आजको अतिथि पनि मै छु, आजको उद्घोषक पनि मै हुनेछु र करिबन 40-45 मिनट, सकभर 40-45 मिनटभित्र सक्छु कि भन्ने मैले ठानेको छु। त्योभन्दा चाँडो पनि पो हुनसक्छ कि या त्योभन्दा केही उता गयो भने पनि यहाँहरूले अन्यथा लिनुहुने छैन भन्ने मैले ठानेको छु। र आजको कार्यक्रम छ हाम्रो बिहाइन्ड the scene, अर्थात् भनौँ मैले पहिला पनि योभन्दा अगाडि पनि भनिसकेको छु, पर्दा पछाडिका केही कुराहरू अथवा भनौँ जे अगाडि देखिन्छन्, पर्दाभन्दा अगाडि जे देखिन्छन् त्योभन्दा पनि कहिलेकाहीँ महत्त्वपूर्ण हुने गर्छ, अथवा भनौँ त्यत्तिकै महत्त्व राख्ने गर्दछ पर्दा पछाडिका कुराहरू, बिहाइन्ड the सिनका कुराहरूले भनेर हामीले यो कार्यक्रमलाई विगत केही समय यता चलाउँदै आएका छौँ। त्यो क्रममा अङ्क 30सम्म अथवा भनौँ बसी बियालोको श्रृङ्खला 30सम्म मैले प्रस्तुत गरिसकेको छु। यहाँहरूलाई थाहा छँदैछ होला। अब म श्रृङ्खला 31देखि आज सुरु गर्न चाहन्छु। तुलक हाङतुम्साको बारेमा मैले त्यतिखेर पनि केही कुरा त गरेको थिएँ। उहाँ एउटा युवा व्यक्तित्व, सानै समयमा एउटा महत्त्वपूर्ण ओहदा ओगटेको व्यक्ति, साङदाङिन वरुप सभा भइसकेको व्यक्ति। हुन त उहाँ चाहिँ कहिले नाली फुवाको, कहिले सेवा सभाको होइन, कहिले काहीँ कलाको केन्द्रीय किराँत कलाकारतर्फ विभिन्न क्षेत्रमा उहाँको झुकाव भए पनि अन्तिममा आएर उहाँले माङसेवा सभाको साङदाङिन वरुम सभा अर्थात् भनौँ किराँत धर्म हङकङको उपाध्यक्ष समेत रहेर उहाँले हाँकिरहनु भयो, किराँत धर्मलाई अगाडि बढाइराख्नु भएको छ। एउटा त्यस्तो व्यक्तित्वको बारेमा मैले यो श्रृङ्खला 31मा कुरा गरेका थिएँ। तर उहाँसँग त्यो गर्नुभन्दा अगाडि चाहिँ यहाँहरूलाई म अलिकति के भन्न चाहन्छु भने, उहाँलाई ल्याउनुभन्दा अगाडि चाहिँ के थियो भने, अगाडि नै कलाकारको सिलसिलामै पनि उहाँलाई ल्याउने हो कि भन्ने मैले सोचेको थिएँ। अनि बिचमा के भयो भने विभिन्न व्यक्तिहरूलाई, कलाकारका सांस्कृतिक कर्मी विभिन्न व्यक्तित्वहरूलाई ल्याउने क्रममा चाहिँ उहाँहरूले चाहिँ हाम्रो तुलक हाङ तुम्साजीको धेरै नाम ल्याउनु भयो, पक्कै तपाईँहरूले सुन्नुभएको छ। त्यस्तै उहाँको बुवाको नाम पनि आयो होइन, तुलक तुम्साको बुवा, जसले चाहिँ टाँडी, मोरङको टाँडीको माङहिमको कुरा गर्दाखेरि उहाँ एउटा एकदमै महत्त्वपूर्ण व्यक्तित्व होइन, सधैँ सम्झिरहने व्यक्तित्व हुनुहुँदो रहेछ। त्यो भइसकेपछि उहाँलाई चाहिँ ल्याउनु पर्ने भन्ने कुरा त आइ नै राखेको थियो, यद्यपि अगाडि नै हाम्रो कुरा भएको थियो र मैले तुलकलाई अगाडिदेखि नै भनिरहेको थिएँ। तर के भयो भने उहाँको चाहिँ ड्युटीको टाइम मिलिरहेको थिएन। उहाँ चाहिँ हङकङमा हुनुहुन्छ। हङकङमा उहाँ माङ सेवा साबा अथवा भनौँ साङदाङिन वरुम साबा हुनुहुन्छ र त्यहाँको किराँत साम्यो माङ सेवा साबा यकपाङ्गेन पान्जुम्बो भन्छ, माङ सेवा साबाहरूको हङकङको राष्ट्रिय समितिको उहाँ अध्यक्ष पनि हुनुहुन्छ। किराँत धर्म तथा साहित्य उत्थान सङ्घ राष्ट्रिय समिति हङकङको उपाध्यक्ष पनि हुनुहुन्छ। र त्यो अर्थमा उहाँलाई ल्याउने र तर ल्याउँदाखेरि एकैचोटि मेन चाहिँ त्यो अर्थमा भए पनि मेन चाहिँ के हो भने उहाँलाई चाहिँ कलाकारसँग समेटेर ल्याउने कि भनेर एउटा सोच बनाइएको थियो। अनि त्यो अनुसार उहाँसँग कुराकानी भएको थियो। अब तुलकसँग मेरो चाहिँ यो अहिले भर्खर यतिखेरको लागि मात्रै भनेर चिनाजान होइन, परिचय होइन। यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। म जति बेला माङ्सेबुङमा बस्थेँ, जति बेला माङ्सेबुङमा थिएँ अथवा भनौँ जति बेला हाम्रो तुलकहाङ तुम्साहरू चाहिँ यो किराँत धर्मको लागि केही गर्दै हुनुहुन्थ्यो, त्यतिखेर नै हामी सँगसँगै जस्तै थियौँ। त्यसले गर्दाखेरि तुलकलाई एउटा भाइ जस्तो मैले धेरै लामो समयदेखि चिनिरहेको, अनि त्यो अर्थमा सजिलो पनि थियो तुलकलाई। ल हाम्रो कुराकानी चाहिँ भइ पनि रहन्थ्यो, नर्मल्ली भाइबरमा अरू वाट्सएपमा कुराकानी भइरहेको हुन्थ्यो। नभन्दा यो विषयमा पनि हाम्रो कुराकानी भयो। अनि तुलकले हुन्छ आउँछु सर, म आउँछु, तर म बिदा मिलाउँछु, बिदा मिलाएर चाहिँ मजाले बस्नु भन्ने भयो। त्यही भएर अलिक ढिलो गरी आउने सोच बनायौँ। तर तुलकसँग जुन किसिमको एउटा सोच बनाइएको थियो, के अरे मैले चाहिँ कलाकारहरूको कुराहरू र केही नालीफुवाको कुराहरू, किनभने नालीफुवा पनि काम गरिसकेको, अनि त्यो कुराहरू चाहिँ मात्रै सायद धेरै आउँछ होला भनेको, तर पछिबाट अन्य धेरै कुराहरू आए। विशेष गरी किराँत धर्मलाई हङकङमा विस्तार गर्दाखेरिका कुराहरू, उहाँले भोगेका धेरै कुराहरू पनि आए, जुन कुरो मलाई पनि थाहा थिएन कि बसी बेलामा कहिलेकाहीँ त्यस्तो पनि हुन्छ है। तुलकसँग कुरा गर्दै गर्दाखेरि त्यस्ता धेरै दस्तावेजहरू आए, जुन कुरो चाहिँ मलाई लाग्छ भोलिको लागि दस्तावेजीकरणको लागि एउटा महत्त्वपूर्ण पाटो हुनसक्छ। र त्यो अर्थमा तुलकसँगको हाम्रो जे होस् सम्पर्क त्यति कठिन पनि भएन, एउटा सजिलो पनि भयो। तर मैले सोचेको भन्दा, हामी बसी बियालोको टिमले सोचेको भन्दा उहाँबाट धेरै कुराहरू हामीले लिन सक्यौँ। उहाँ एउटा युवा जमातमा निकै नाम चलेको व्यक्ति, किराँत धर्मको क्षेत्रमा हेर्ने हो भने एउटा आशाको दियो हो उहाँ। मलाई लाग्छ किराँत धर्मलाई माथिल्लो स्तरमा पुर्याउनमा उहाँको ठुलो योगदान हुनेछ र भोलि पनि उहाँले त्यस्तै राम्रो काम गर्दै जानुभयो भने भोलिको पनि लागि पनि भविष्य उहाँको उज्जवल छ। हाम्रो ज्ञानुजीलाई पनि मैले चिनेको मैले त भाइ जस्तै हो ज्ञानु पनि लामो समय, किनभने म धेरैलाई भाइ जस्तै बहिनी जस्तै भन्नु कारण चाहिँ यहाँहरूलाई के हो भने म किराँत धर्ममा सानै उमेरमा पसे पनि, सानै उमेरमा एउटा युवा उमेरमा पसेर पनि मैले एउटा उच्च ओहदा सानै उमेरमा लिइहालेँ। मैले त्यस्तै एउटा संयोग पऱ्यो सायद, उच्च ओहदामा बसेकोले गर्दाखेरि धेरै साथीभाइहरूसँग मेरो यस्तो तरिकाले सम्पर्क भयो र जति बेला म थिएँ त्यति बेला चाहिँ प्राय उमेरको हिसाबले मभन्दा एकदम बढी उमेर भएकाहरू, विशेष गरी जीवनको उत्तरार्धमा हिँडिरहेका व्यक्तिहरूसँग मेरो धेरै हेमखेम भयो। त्यसले गर्दाखेरि चाहिँ के भयो भने धेरै युवाहरू होइन, कतिहरू त म प्रवेश गरेपछि पछि आउनुभयो, कति चाहिँ म सँगसँगै डोरिनु भयो। त्यही अर्थमा मैले पनि धेरैलाई भाइ बहिनी भने होला, भन्ने गर्छु होला, त्यसमा अन्यथा लिनुहुन्न भन्ने मैले ठानेको छु। हाम्रो ज्ञानुजीसँग पनि निकै लामो निकै वर्षको परिचय हो मेरो। भर्खर यो कार्यक्रममा आउने बेलामा उहाँलाई टपक्कै टिपेर ल्याएको होइन उहाँसँग, किनभने उहाँले जति बेला यहाँ काठमाडौँमा धाउँदै हुनुहुन्थ्यो त्यो उताको समस्याको लागि, त्यतिखेर म नै थिएँ। मैले नै उहाँसँग धेरै उहाँलाई धेरै कुराहरू सघाएँ, सायद उहाँले बिर्सिनु भएको छैन होला भन्ने मैले ठानेको छु होइन। किनभने सिंहदरबार धाउने काम त्यति सजिलो छैन, गाह्रै छ, यहाँलाई थाहा नै छ। र त्यो अर्थमा उहाँलाई निकै मैले सहयोग गरेँ र पछि उहाँ उता ताप्लेजुङमै रहँदाखेरि पनि हाम्रो सम्पर्क भइरहन्थ्यो र उहाँले गरेका हरेक क्रियाकलापहरू, चाहे मुकुमलुङको कुरा होस्, चाहे मेन्छायमको कुरा होस्, चाहे लगायत अन्य विविध विषयमा उहाँले गरेका क्रियाकलापहरू प्रायः मलाई सबै थाहा हुन्थ्यो। अनि त्यो अर्थमा उहाँ एउटा राम्रो व्यक्तित्व होइन, एउटा होनहार व्यक्तित्व, विश्वासिलो पात्र हो भन्ने ठानेर उहाँलाई मैले यो कार्यक्रममा ल्याउनु पर्छ भन्ने मैले ठानेँ र भाइलाई बोलाएँ। पछि आउनुभयो, नभन्दै राम्रो भयो कार्यक्रम राम्रो भयो। तर झन्डै झन्डै उहाँलाई उहाँको व्यक्तिगत केही कुराहरूमा टच पनि गर्यो होला हाम्रो बसी बियालोको कार्यक्रमले। उहाँ एकदम हृदय विदारक रूपमा देखि प्रस्तुत पनि हुनुभयो। जे होस्, ज्ञानुजीबाट मलाई लाग्छ धेरै व्यक्तिहरूले, संसारका धेरै व्यक्तिहरू जसले उहाँको नाम मात्रै सुन्नु भएको थियो, जसले के अरे आक्कल झुक्कल भेट्नु मात्रै भएको थियो, उहाँहरूको लागि एउटा रहस्यमय व्यक्तित्वको रूपमा उहाँ देखिनुभयो र आश्चर्य रूपमा उहाँको प्रस्तुति भयो, जसले गर्दाखेरि उहाँलाई अझै बुझ्न चाहनेहरू धेरै देखिए। र ज्ञानुजी जे होस्, धेरै आज लाग्छ, मलाई लाग्छ आज बसि बियाँलो कार्यक्रमपछि संसारभरका धेरै किराँत धर्मावलम्बीहरूले शुभचिन्तकहरूले उहाँलाई अझै राम्रोसँग चिन्ने अवसर पाए र उहाँ त साँच्चै नै भनौँ एउटा किराँत धर्मको लागि लागि परेको व्यक्तित्व पो हुनुपर्छ भन्ने सायद त्यो पनि उहाँहरूमा आभास भएको हुनुपर्छ मैले ठानेको छु। जस ज्ञानुजीलाई मैले जुन तरिकाले ल्याएँ यो कार्यक्रममा ल्याइसकेपछि हामीले जुन सोचेको थियौँ त्योभन्दा अझै धेरै कुराहरू आयो र हाम्रो कार्यक्रम अझै सफल भयो भन्ने मैले ठानेको छु। ज्ञानुजीले पनि यसलाई सकारात्मक रूपमा सकारात्मक सोच राखेर हेर्नुभयो भने यो सकारात्मक कार्यक्रम भयो भन्ने उहाँले ठान्नुहुनेछ मैले भन्ने ठानेको छु। उहाँको बारेमा यति मात्रै। शोभा खजुम चाहिँ फिल्म निर्मात्री अथवा भनौँ चलचित्र बनाउने व्यक्तित्व र आफै पनि खेल्ने एउटा व्यक्तित्व हुन्। शोभाजीसँग मैले त्यतिखेर उहाँसँग त्यो कार्यक्रममा पनि भनेको थिएँ, शोभाजी तपाईँ हाम्रो भेटघाट अथवा तपाईँलाई मैले अफर गरेको कुराहरू, त्यो फिल्मको लागि अफर गरेका कुराहरू सम्झना छ भन्ने कुराहरू पनि गरेको थिएँ। शोभाजीसँग पनि मेरो निकै लामै सम्पर्क हो, करिब करिब एक दशक जति भयो, एक दशक भनेको 10 वर्ष जति भयो होला त्यति उहाँसँगको सम्पर्क। अनि उहाँलाई मैले सुरुमा जुन किसिमले एउटा आदर गर्थेँ, सम्मान गर्थेँ, त्यो अझै पनि उहाँसँग छँदै थियो र अझै पनि छँदैछ। र उहाँलाई ल्याउनुको कारण चाहिँ के थियो भने सुरुमा त उहाँ किराँत धर्मावलम्बी हो अथवा भनौँ यो विशेष गरी हाम्रो र उहाँको एउटै लाइन रहेछ, यो धार्मिक उसमा चाहिँ एउटै च्यानल रहेछ भन्ने कुरो मैले चिनेको थिइनँ। तर अलिक पछि पछि काम गर्दै गर्दा चिनियो। उहाँसँग हामीले निकै सपनाहरू बुनेका थियौँ। विशेष गरी महागुरु फाल्गुनन्द लिङ्देनज्यूको चाहिँ एउटा व्यक्तित्वमा आधारित रहेर एउटा डकु ड्रामा स्टाइलको एउटा फिल्म बनाउने भन्ने एउटा सोच बनाएको थियौँ। त्यो अस्ति त्यो कार्यक्रममा पनि आयो। विशेष त्यसको बारेमा चाहिँ के भइरहेछ भन्ने पनि मलाई अलिकति खसखस लागेको थियो, किनभने उहाँसँग हाम्रो पछिल्लो समय चाहिँ प्रत्यक्ष भेटघाट टुटेको थियो, किनकि उहाँ पहिला त काठमाडौँमै हुनुहुन्थ्यो, पछिबाट धरान जानुभएको, उता उतै बस्नुभयो। आमाको अनुपस्थितिमा चाहिँ बुवाको लगातार रेखदेख गर्नलाई उतै बस्नुभयो र त्यसपछि हाम्रो सम्बन्ध पनि टुट्दै गयो। त्यसपछि उहाँ यो क्षेत्रबाट पनि अलिक अलग हुँदै जानुभयो कि, अनि त्यसले गर्दाखेरि के भइराखेको रहेछ भन्ने कुरो पनि जानकारी लिनु पनि थियो। यद्यपि मैले यो बिचमा पनि उहाँसँग अर्कै एउटा म्यागजिनको लागि, पत्रिकाको लागि मैले इन्टरभ्यू पनि लिएको थिएँ उहाँको। त्यो सबै नामहरू यहाँहरूलाई अलिक जानकारी गराइनँ, किनभने त्यो अर्कै विशेष गरी राजनीतिक किसिमको एउटा म्यागजिन थियो, त्यसको लागि मैले त्यसको सबै सम्पादन गरिदिने क्रममा उहाँको इन्टरभ्यू लिएको थिएँ, किनकि उहाँ आफैमा राजनीतिक व्यक्तित्व पनि हुनुहुन्छ, यहाँहरूलाई थाहा छँदैछ। त्यही कुरामा चाहिँ उहाँसँग कुरा गर्नु पर्ला भनेर सोचेँ, तर उहाँसँग कस्तो भने फोन सम्पर्क त सजिलै भयो, तर इन्टरनेट सम्पर्क चाहिँ निकै निकै सम्झना लायक नै रह्यो। त्यस्तो पनि हुँदो रहेछ कहिलेकाहीँ। फोन सम्पर्क सजिलै भयो, इन्टरनेट सम्पर्क चाहिँ अलिक सम्झना लायक नै भयो। हुन त धेरैकोमा त्यो हुनसक्छ, किनभने सबैले जुम चलाएको हुँदैन नि त, होइन। यद्यपि उहाँ अहिले पनि अनलाइन पढ्नुहुन्छ, अस्ति उहाँले भन्नुभयो होला नि डिग्री पढिरहेको छु भनेर, उहाँले त्यहीँ धरानमै अहिले डिग्रीको क्लास लिइराख्नु भएको छ। जे होस् कस्तो हो भने झन्डै झन्डै कार्यक्रम आउने बेलासम्म धुकचुक धुकचुक हुने गरी भयो क्या, ठ्याक्कै सम्पर्क हुने पो कि नहुने पो हो कि भन्नेसम्म त्यस्तोसम्म स्थिति भयो। निकै त्यो के भन्छ इन्टरनेटको चाहिँ त्यस्तो भयो। जुम चलाउने कुरामा झन् हाम्रो यो कुरामा चाहिँ म जहिले पनि धन्यवाद दिन चाहन्छु हाम्रो युएईको संयोजक दिलबहादुर यङयाङजीले एउटा दुईवटा भिडियो बनाउनु भएको छ, त्यसले निकै काम गर्छ क्या गर्न चाहिँ, कसरी यो जुममा चाहिँ लिङ्क हुने भन्ने दुईवटा भिडियो बनाउनु भएको छ। उहाँले बनाउनको भिडियो चाहिँ मैले सेयर गर्ने गर्छु क्या पछिल्लो समयमा चाहिँ, यो भिडियो हेर्नुहोस् त, अनि नबुझेको चाहिँ मलाई भन्नुहोस् त भन्ने, किनभने त्यो धेरै टाइम लाग्ने कि, अनि त्यस्तै त्यस्तै भयो। र उहाँसँग मैले मेन फोकस चाहिँ के थियो भने तपाईँले त्यो महागुरुको जीवनीको आधारमा, जीवनीलाई आधार मानेर गरिने डकु ड्रामा होइन नामक डकु ड्रामाको त्यो फिल्मको बारेमा चाहिँ के सोच्नु भएको छ, तपाईँले त्यो सपनै बिर्सिनु भयो कि अब चाहिँ होइन कि अझै छ भन्ने खास मेन फोकस चाहिँ त्यहाँ थियो मेरो। त्योसँग रिलेटेड भएर अरू कुराहरू थियो होइन, अब अरू त छँदै थियो, गुरुलाई कस्तो प्रकारले हेर्नुहुन्छ, मान्छेलाई तपाईँको हेर्ने दृष्टिकोण के छ भन्ने कुरा छँदै थियो। किनभने उहाँले पनि भन्नुभयो नि त ख्यालख्यालैमा उहाँ चाहिँ किराँत लिम्बूहरूको चाहिँ चलचित्रको त लिजेन्ड अथवा भनौँ ऐतिहासिक व्यक्तित्व बनिनु भयो कि। उहाँले आफूले चाहेर पनि होइन, उहाँले भन्नुभएको छ नि, आफूले यस्तो गर्छु नै भनेर गरेको पनि होइन क्या, तर कहिलेकाहीँ त्यस्तो हुन्छ क्या, इतिहास त्यसरी निर्माण हुन्छ होइन। त्यस्तो हुँदा हुँदै उहाँ चाहिँ ऐतिहासिक व्यक्तित्व बनिनु भयो र पहिलो व्यक्तित्व बनिनु भयो किराँत लिम्बू समुदायको चलचित्रको पहिलो निर्मात्री, पहिलो एउटा त्यो त्यहाँको हिरोइन त्यस्तो भएर निस्किनु भयो। त्यो त एउटा सौभाग्य भयो नि उहाँलाई। उहाँ मरे पनि होइन, उहाँको सधैँ अजर अमर रहने के भन्छ कीर्ति रह्यो क्या त्यो चाहिँ। र मैले चाहिँ विशेष गरी त्यो महागुरुसँगको सम्बन्धित कुरालाई आधार मानेर गर्ने भनेको थिएँ, नभन्दै त्यो कुराहरू आयो, यहाँले पक्कै सुन्नुभयो, त्यो राम्रै भएको छ। र करिब करिब यो अन्तर्वार्ता त्यो हाम्रो बसी बियालोको कार्यक्रमपछि चाहिँ उहाँले नभन्दै त्यो कुरालाई झन्डै झन्डै छोड्दै छोड्दै जाने होइन, उहाँ त्योभन्दा निकै अलिकति पर टाढा टाढै हुँदै गएको भन्ने देखियो पनि, उहाँले पनि भन्नुभयो। तर कार्यक्रमपछि चाहिँ उहाँ के हुनुभयो भने होइन म फर्केर फेरि होइन त्यो आउनु पर्दो रहेछ, गर्नु पर्दो रहेछ, मेरो पछाडि थुप्रैजना हुनुहुँदो रहेछ, मलाई पनि साथ दिने, माया दिने, हौसला दिने, उत्प्रेरणा दिने व्यक्तिहरू हुनुहुँदो रहेछ भन्ने कुरो उहाँले महसुस गर्नुभयो। किनभने निकैजना व्यक्तिले भन्नुभयो नि त, हामी पनि तपाईँको फ्यान हौँ, तपाईँ अगाडि त बढ्नुहोस्, के सहयोग चाहिन्छ हामी दिन तयार छौँ भन्ने तरिका त निकैजनाले भन्नुभयो नि त। भनेपछि त्यसले एउटा कस्तो भने पोजिटिभ मेसेज गयो कि, एउटा राम्रो खालको होइन त्यो भाइब्स दियो, अथवा त्यसले राम्रो खालको प्रभाव पर्यो, उहाँलाई पनि पर्यो र उहाँ जस्ता व्यक्तित्वहरू जो यो विभिन्न क्षेत्रमा लाग्नु भएको छ उहाँहरूलाई पनि पर्यो। हो, हामीले गरिराख्यौँ भने, मागको नाममा गरिराख्यौँ भने, यो समाजमा केही काम गरिराख्यौँ भने म मात्रै एक्लो रहेनछु, मलाई साथ दिने कोही न कोही त हुनुहुँदो रहेछ भन्ने खालको फिल त्यो गरायो। त्यो चाहिँ कार्यक्रम पछिको पनि बिहाइन्ड the scene हो फेरि, त्यो चाहिँ उहाँलाई त्यस्तो फिल भयो, पछि हाम्रो कुराकानी भयो त्यो विषयमा पनि। र सम्भवतः त्यो टाइम मिलाएर हामी त्यो काममा अगाडि बढ्छौँ पनि होला, यहाँलाई यो जानकारी गराउन चाहेँ होइन। त्यो कार्यक्रम त्यो टाइम त्यसलाई अगाडि बढायौँ भने एउटा केही कस्तो भने विशेष गरी किराँत धर्मको इतिहासमा महागुरु फालुनन्दको नाममा कुनै किसिमको त्यस्तो जीवनीमा आधारित भएर बनिएको छैन नि त फिल्म, त्यो अर्थमा चाहिँ एउटा राम्रो हुनसक्छ भन्ने हो। र त्यो क्षेत्रको उहाँ एउटा राम्रै व्यक्तित्व पनि हो। मैले त्यतिखेर पनि भनेँ नि त, उहाँलाई म पहिला म पनि फिल्मी क्षेत्रमा निकै हिँडेको व्यक्ति होइन, 46-47 तारिक म सालतिर म फिल्ममा अभिनय गर्थेँ, मेरो साथीहरू निर्देशकहरू हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि फिल्मी क्षेत्रमा म निकै हिँडेको, तर पछि मैले फिल्म क्षेत्र चाहिँ छोडेको मान्छे हो। फेरि त्यसको धेरै कारण छ, म भन्न चाहन्न अहिले, किनभने फिल्मी क्षेत्रमा जो भर्खर लाग्नु भएको छ उहाँहरूलाई फेरि नमजा लाग्न सक्छ होइन। किनभने मेरो चाहिँ सबै त्यस्तो साथीहरू भएकोले गर्दाखेरि छोडेको हो। पछि मैले छोडिसकेपछि हाम्रो उदय सुब्बाजीहरू आउनुभयो, धेरै होइन, हाम्रो आशिष लिङ्गदेनजीहरू आउनुभयो, लगायत निकैजना आउनुभयो पछिबाट। अनि त्यस्तो भएकोले गर्दाखेरि मैले पछिल्लो अवस्थामा चाहिँ उहाँलाई अफर गरेको थिएँ, किनभने मलाई निकैजनाले भन्नुभएको थियो म आफू नखेले पनि कोही त्यस्तो छन् भने भनिदिनु पऱ्यो भन्ने कुरा अनि उहाँलाई अफर गरेको थिएँ। शोभाजी तपाईँ यस्तो अफर छ खेल्नुहुन्छ भने कस्तो फिल्म हो नवीनजी भन्नुभयो। कमर्सियल फिल्म हो भने मैले भनेको पैसा कमाउने खालको फिल्म। यो नेपालीमा अहिले धेरै हुने फिल्म तपाईँले जति पनि देख्नु सबै कमर्सियल फिल्म नै हो होइन। अनि होइन त्यस्तो त नखेलौँ होला नवीनजी भन्नुभयो उहाँले, नखेलौँ होला भन्नुभयो। त्यो ऐतिहासिक होइन, त्यसले केही न केही बोक्नु पऱ्यो क्या, त्यो भाषा संस्कार संस्कृति धर्म त्यस्तो कुरा बोक्नु पऱ्यो, त्यस्तो हो भने खेल्छु, नत्र भने चाहिँ नखेलौँ होला होस् होला भन्नुभयो। अनि ल ठिक छ भनेर मलाई त्यो कुराले चाहिँ यस्तो के अरे उ पऱ्यो नि, छाप पऱ्यो नि, त्यो छाप उहाँको लागि चाहिँ त्यो चाहिँ मेरो लागि के भने सम्मान बन्ने हो क्या। त्यो चाहिँ कोही व्यक्तिहरू यस्तो पनि रहेछन्, पैसा सबै थोक होइन। अनि मैले त्यतिखेर अस्ति जिस्काएको थिएँ नि त, त्यसो गर्दा पक्कै पनि बरु बुवाको पेन्सनमा चाहिँ टेन्सन भयो होला है भनेर भनेको मैले जिस्काएँ नि, किनभने बुवा पेन्सनवाला हुनुहुन्छ होइन, टेन्सन छैन। तर उहाँ जतिसुकै घाटा बेहोरे पनि यो क्षेत्रमा आफै गर्नुपर्छ भनेर लागिरहने व्यक्तित्व, त्यस्तो व्यक्तित्व साह्रै कमी हुनुहुन्छ कि नेपालमा, विश्वमै पनि भेट्न निकै गाह्रो हुन्छ। त्यो मध्येको एकजना व्यक्ति जस उहाँ पछिल्लो अवस्थामा हाम्रो कार्यक्रमपछि चाहिँ ब्याक टु वर्क, फेरि त्यो फर्केर त्यही क्षेत्रमा आउने कि भन्ने खालको एउटा मनस्थिति पार्नु छ, त्यो नै ठुलो कुरा हो। मलाई खुसी लागेको छ। यो विषयमा यहाँलाई एउटा के जानकारी गराउँ भने कुनै समय म बिबिसी वर्ल्डसँग डकुमेन्ट्री बनाउँथेँ, जति बेला चाहिँ म आइएलओ नेपालको मिडिया स्ट्राटेजिस्ट थिएँ।
अनि त्यतिखेर हामीले बनाउँदै गर्दाखेरि मैले साथीहरूलाई बाहिरबाट युकेबाटै आउनुहुने हाम्रो टिमहरू सबै त्यताबाट आउनुहुन्थ्यो, अनि उहाँसँग कुरा गरेको थिएँ। मैले फक्ताङलुङको चाहिँ एउटा बनाउनु पर्छ होला भनेर उहाँलाई पुरा कन्सेप्ट दिएँ। हामीले बस्यौँ, कन्सेप्ट बनायौँ। फक्ताङलुङको भन्नाले चाहिँ कस्तो भने हाम्रो धार्मिक यात्रा होइन, पिलग्रिमेज भन्छ इङ्ग्लिसमा चाहिँ। अब त्यो धार्मिक यात्रा चाहिँ कस्तो हुन्छ त भन्ने एउटा बनाउँ भनेर भनेको थिएँ। उहाँहरूले पुरा हेर्नुभयो, एकदम राम्रो रहेछ, तर एकदम टाइम लाग्दो रहेछ, टाइम पनि लाग्दो रहेछ, अनि खर्च निकै ठुलो हुँदो रहेछ, अलिक यसलाई चाहिँ अलिक पछि सोचौँ कि भन्नुभयो। र त्यो सपना अधुरै छ। मलाई लाग्छ विश्वभरिका किराँत धर्मावलम्बी तथा शुभचिन्तकहरूले सुनिराख्नु भएको छ, जसले बनाउनु भए पनि त्यो एउटा राम्रो कन्सेप्ट छ। त्यो कन्सेप्टहरू हामी बाँड्न चाहन्छौँ, हामीले नै बनाउँछौँ भन्ने छैन, तपाईँहरू आउनुहोस् बनाउनुहोस्, तर कन्सेप्ट हामीले पनि केही प्लस हुन्छ होला सायद हामीले दिएको। किनभने एक समय म जति बेला फक्ताङलुङ गएको थिएँ 57 सालमा, 2057 सालमा मैले टिम लिएर गएको थिएँ। त्यो टिम एउटा ऐतिहासिक थियो, किनभने त्योभन्दा अगाडि कुनै पनि टिम, सम्भवतः धेरै टिमहरू हाम्रो संस्थाको तर्फबाट गएको टिमहरू सकुशल फर्केर आएको इतिहास थिएन। कि त बिरामी भएर आधी बाटोबाटै फर्किनु पर्ने, कतिलाई उतै उतै छोड्नु पर्ने होइन, उतै छोड्नु पर्ने हुनाले उतै लुकाउनु पर्ने सधैँ सधैँको लागि हो, त्यस्तोहरू धेरै भएको थियो। तर पछि एउटा सफल पनि भयो। अनि अर्को कुरो, मैले लानुभन्दा अगाडि महिलाहरू टिममा कहिले पनि जाँदैन थियो, अहिले पनि जाँदैनन् मलाई लाग्छ, कोही कोही जानुहुन्छ नत्र महिला टोलीहरू जाँदैन। मैले चाहिँ माङको सन्तान हो, महिला भने पनि पुरुष पनि भने पनि भनेर मैले जबरजस्ती लगेँ होइन। र त्यो बारेमा हामी पछि फक्ताङको कुनै एउटा यस्तै कार्यक्रम भयो भने मैले अलिक विस्तृत रूपमा भन्नेछु। तर त्यतिखेर मैले के मात्रै भन्न चाहेको भने त्यतिखेर मैले सबै खिचेर ल्याएको थिएँ। मैले दुईवटा क्यामेरा नै बोकेर गएको थिएँ, अनि त्यो सबै खिचेर ल्याएको थिएँ, मैले डकुमेन्ट्री बनाएको थिएँ, एकदम राम्रो चलेको थियो। तर दुर्भाग्य अहिले मसँग नै त्यसको ओरिजिनल कपी नै छैन कि, दुर्भाग्य भनौँ, किनभने त्यतिखेर भिएचएस सिस्टम थियो, अहिले अब त्यो क्यासेट त छ, अब त्यो चल्दैन, के के भयो भयो, त्यो बिग्रिँदै गयो। त्यस्तो दुर्भाग्य हुन्छ प्रविधिले गर्दाखेरि पनि। तर मैले यहाँहरूलाई के जानकारी गराएको भने यो एउटा एकदम राम्रो कन्सेप्ट छ, जो कोहीले बनाउनु भए पनि भोलि राम्रो यसले चाहिँ के भन्छ मेसेज दिन्छ। यद्यपि हामीले गर्न सकिराखेका छैनौँ, तर एउटा कन्सेप्ट हो। अहिले जति बेला मैले त्यो साथीहरूलाई सुनाएको थिएँ, साथीहरू अहिले अल जजिरामा हुनुहुन्छ, अल जजिराको डकुमेन्ट्री हेडहरू हुनुहुन्छ उहाँहरू, जस खुसी लागेको छ। अब सायद हामीले त भर्चुअल कनेक्टिङ किराँतबाट त अब गाह्रै हुन्छ होला, किनभने हामी विशेष गरी लिट्रेचर पार्टमा एकदमै व्यस्त हुन्छौँ होइन, त्यो छ। अब म यति यो हाम्रो शोभाजीले गर्दाखेरि मेरो पनि अलिकति कुरा गर्न पाएँ, अलिकति कुरा सुनाएँ यहाँहरूलाई। यादन शर्माजीसँग रमाइलो पाटो, भुल्न नसकिने पाटो पनि छ। यादन शर्माजी चाहिँ विशेष गरी पछिल्लो समयमा निकै उदाउँदो कलाकार होइन, यहाँ धेरैले नाम सुन्नुभएको एउटा चर्चित व्यक्तित्व पनि हो। अनि यादनजीले चाहिँ विभिन्न व्यक्तिहरूलाई भन्नुभयो र होइन बसी बिहानमा त खै त हौ, हामीलाई त बोलाउनु न क्या नवीन दाइले भन्नुहुँदो रहेछ होइन। तर मैले चाहिँ के भनेको थिएँ भने फेरि मलाई पनि घुमाउरो तरिकाले आएपछि मैले पनि घुमाउरो तरिकाले एन्सर दिने गर्थेँ। उहाँहरूको पालो आउँदैछ होइन, पालो आउँदैछ, पहिला केन्द्रीय किराँत कलाकारहरूको सक्छु, त्यसपछि अनि अरू सहयोगी कलाकारहरूको आउँछ भनेर भन्थेँ म। जसरी क्वेसन आएको छ, जसरी मेरोमा आउँथ्यो मैले त्यसरी नै एन्सर त्यसरी नै घुमाएर आएपछि घुमाएरै पठाउँथेँ। अनि पछिबाट यादनलाई मैले फोन गरेँ। यादन पनि मैले चिनेको निकै वर्ष भयो, किनभने काठमाडौँमा सँगै छौँ होइन। यादनलाई चाहिँ यादनले मलाई लाग्छ गीत सङ्गीतको हिसाबले मलाई चिनेको छैन होइन। मैले यहाँ अनौपचारिक कुरा गरिरहेको हुन्छु, त्यसले गर्दाखेरि कतिले यसलाई अन्यथा नलिनु होला, मैले अघि भने। अनि जस्तै ब्रबिमहरूले चाहिँ मलाई अब गीत सङ्गीतको हिसाबले चिनेको हुन्छ होइन, त्यस्तो छ क्या, चिन्ने तरिका पनि फरक छ। जस्तै लेखनाथहरूले मलाई गीत सङ्गीतको हिसाबले चिनेको हुन्छ, जेपीहरूले गीत सङ्गीतको हिसाबले चिनेको हुन्छ, त्यस्तो हुन्छ क्या। अब यादनले चाहिँ रैनर्छ भन्ने कुरो मैले पहिलो भेटमै मलाई थाहा छ, मैले त्यो कुरा चाहिँ कोट्याउन चाहन्न यहाँ होइन। जे होस् गीत सङ्गीतको हिसाबले चिनेको छैन कि। अनि म तर पछिबाट चाहिँ थाहा भएको रहेछ होइन, नवीन दाई पनि गीत सङ्गीतकै हो रहेछ भन्ने कुरा चाहिँ पछिबाट चाहिँ थाहा भएको रहेछ। मैले पनि पछि मात्रै त्यो कुरा थाहा पाएँ। यादनसँग चाहिँ मलाई अलिकति के कुरा थियो भने पछिल्लो समय यादनकोबाट आएको सेवा खाउनहरू चाहिँ सेवा खाउनको लयमा चाहिँ मोडिफाइड भएको छ कि, तपाईँहरूले सुन्नुभएको छ कि छैन होइन, मोडिफाइड छ। मैले त्यो कुरा भनेको पनि छु।
र हिजो अस्ति पनि कुरा पनि आयो होइन, अलिकति कुरा आयो र पहिला मैले भेटमा पनि भनिसकेको छु यो कुरा। म धेरै गीत सङ्गीतकारहरूलाई पनि भन्ने गर्छु, किराँत धर्मको मोडिफाइड गर्दाखेरि चाहिँ मौलिकतालाई बिर्सिनु हुँदैन होइन, मौलिकपनलाई बिर्सिनु हुँदैन भन्ने कुरा पनि हो। अनि यादनसँगको रमाइलो अहिले मैले के भनेको थिएँ भने, एउटा रमाइलो के भयो भने मैले यादनसँग कुरा गरेँ अनि हुन्छ दाइ म आउँछु भने पछि, तर के अरे मैले बोलाइसकेपछि फेसबुकमा चाहिँ चट्टसँग यादनले के अरे पुरा के भन्छ स्ट्याटस लेख्यो, रमाइलो स्ट्याटस थियो त्यो, हाम्रो विक्रमको जस्तै जस्तै थियो। विक्रम फागो अगाडि विक्रम फागोको मैले कुरा गरिसकेको छु। विक्रम फागो चाहिँ बाध्यताले नै आएको हो कि वास्तवमा। दाइले बोलाइसकेपछि म नाइ भन्नै सकेन विक्रम, नत्र भने त अरूलाई चाहिँ नाइ नै भन्थ्यो रहेछ, आउँदै आउँदैन थियो होइन, अनुहारै नदेखाउने, ऊ अलिक भूमिगत जस्तै तरिकाले बस्ने हुन्थ्यो। मैले भनेपछि चाहिँ नाइ भन्न सकेन, आयो। अस्ति विक्रमले त्यो कुरा खुलायो पनि होइन, तर उसले स्ट्याटसमा पनि लेख्यो कि लामो स्ट्याटस लेखेको थियो। त्यस्तै पछिल्लो समयमा स्ट्याटस चाहिँ हाम्रो यादनले लेख्यो, मलाई मजा लाग्यो, विक्रमको त्यो प्रभाव राम्रै परेको रहेछ होइन। तर वास्तवमा त्यो स्ट्याटस जस्तो चाहिँ थिएन क्या। तर त्यो मैले स्ट्याटसलाई पछि कोट्याइनँ होइन, त्यसलाई म योभन्दा लामो पनि कुरा गर्न चाहन्न, किनभने हाम्रो सम्बन्ध राम्रो छ यादनसँग होइन। यादन एउटा किराँत धर्मको लागि भविष्य बोकेको एउटा राम्रो व्यक्तित्व हो, नरम, सधैँ नरम खालको होइन, अनि राम्रो व्यक्तित्व पनि हो। त्यसले गर्दाखेरि अहिले यादनको गीत सङ्गीतको क्षेत्रमा निकै चुलिँदो प्रभाव पनि छ र अहिले पनि सँगै छौँ, किनभने यादनको च्यानल, युट्युब च्यानल मैले नै हेर्ने गर्छु क्या। यहाँहरूलाई त्यो पनि भनिहालेँ, मेरो प्रोफेसन चाहिँ जसको युट्युब च्यानल अलिक समस्यामा पर्छ उनीहरूको युट्युब च्यानलहरू मेरोमा आइपुगिरहेको हुन्छ। ल कहिलेको कसैको पैसा पो रोकियो अरे भन्यो, कसैको मोनिटाइज पो भएन अरे भन्यो, कसैको त कुनै के पो भयो अरे भन्यो होइन, त्यस्तैहरू हुन्छ। अनि त्यस्तै भएको छ, यस राम्रो छ। अनि यादनसँगको हाम्रो बसी बियाँलोको कार्यक्रममा निकै कुराहरू आए र कतिलाई चाहिँ के लागेको थियो भने यादन जस्तो व्यक्ति चाहिँ केन्द्रीय किराँत कलाकारमा किन आएन रहेछ भन्नेहरू पनि थियो। त्यो कुरा पनि कोट्याउनु थियो, त्यो कुरा पनि आयो। बाहिर रहे पनि, बाहिर भनौँ किराँत धर्मको केन्द्रीय किराँत कलाकारमा नरहेर पनि बाहिर रहेर पनि कस्तो तरिकाले चाहिँ किराँत धर्मलाई टेवा पुर्याएको रहेछ भन्ने कुरा जुन देखाउनु थियो त्यो पनि हामीले देखाउन सक्यौँ। यसको त्यो ऊहरू के अरे आउटपुटहरू चाहिँ त्यो थियो, त्यो यहाँलाई जानकारी गराएँ। मेहरमान लिङ्देन पछिल्लो समय उहाँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घमा आउनुभएको धेरै समय भएको छैन। पछिल्लो समयको उहाँ पदाधिकारी, तर एउटा आशा लाग्दो भरपर्दो होइन व्यक्तित्व, एउटा राम्रो कुनै किसिमको दायाँ बायाँ, विशेष गरी दायाँ बायाँ नगर्ने व्यक्तिहरू त राम्रो हुन्छ, दायाँ बायाँ नगर्ने, एकदम स्पष्ट वक्ता। हुन त उहाँ अलिक व्यापारिक दिमागको मान्छे पनि हो, कतिले चिन्नुहुन्छ उहाँ होइन, व्यापारिक खालको नै हुनुहुन्छ। अनि मैले त्यही भएर जिस्काएर भनेको थिएँ नि त, त्यहाँ उहाँसँग केही कुराहरू कोट्याउनु थियो, त्यो मध्येमा मैले भनेको थिएँ नि त, जस्तै उहाँको घर अगाडि चाहिँ घर अगाडिको बाटो चाहिँ लिङ्देन मार्ग छ क्या। अहिलेको अवस्थामा मार्ग नै आफ्नो नाममा बनाउनु त निकै गाह्रो छ नि, भन्न सजिलो छ, मान्छेले सजिलो देख्छन् तर धेरै गाह्रो छ, यति धेरै चलखेल हुन्छ होइन, त्यसमा सरकारै लाग्छ क्या अझै, त्यस्तोसम्म हुन्छ। त्यसले गर्दाखेरि त्यस्तो अवस्थामा कसरी उहाँले गर्नु भन्ने मैले जिस्काउँथेँ। अनि उहाँलाई भन्थेँ होइन तपाईँलाई त दियो भने त अलिक पैसा मजाले तपाईँसँग हुनुहुन्थ्यो, पूर्व पश्चिम राजमार्ग नै लिङ्देनमा राजमार्ग बनाइदिनुहुन्छ जस्तो छ भनेर जिस्काउँथेँ पनि होइन। तर त्यो चाहिँ एउटा के हुन्छ भने त्यसले पोजिटिभ ऊ दिन्छ, मेसेज दिन्छ। त्यो अर्थमा पनि मैले यो उहाँलाई जिस्काउँथेँ। तर उहाँले त्यो गर्नुभएको लगायत किराँत धर्ममा गरेको योगदानहरूको बारेमा उहाँसँग कुराकानी गर्नु थियो। मजाले कुराकानी गरेँ, किनभने उहाँले मिडिया क्षेत्रमा पनि लगानी गर्नुभएको छ। सप्तरङ्गी एफएम यहाँहरूलाई थाहा छँदैछ दमकको होइन, त्यो लगायत के अरे किराँत धर्ममा गर्नुभएको योगदान, विशेष गरी 2067 सालको किराँत धर्मको दोस्रो अन्तर्राष्ट्रिय महासम्मेलनमा उहाँले निकै दुःख गर्नुभएको थियो। त्यो बारेमा पनि अलिकति मात्रै छुयौँ, किनभने धेरै कुराहरू चाहिँ उहाँसँग चाहिँ त्यो अगाडिको कुराहरूले गयो क्या। यद्यपि उहाँसँग ल्याउनलाई चाहिँ उहाँले पनि अलिक निकै आउनको लागि अलिकति जोड गर्नुभयो। मलाई फोन गर्नुहुन्थ्यो, यसो हाम्रो चाहिँ चान्स आउने हो कि नआउने हो भन्ने तरिकाले उहाँले गर्नुहुन्थ्यो कि। बसी बिहानमा कहिलेकाहीँ त्यस्तो नि हुन्छ। अनि त्यसपछि आउँछ, मैले सोचिराखेको छु, मैले एउटा तपाईँलाई पनि ठाउँ एउटा राखिरहेको छु भनेर भन्थेँ। अझै पनि हाम्रो निकैजना व्यक्तित्व हुनुहुन्छ जसले चाहिँ बसी बिहानमा आफ्नो मेरो पालो कहिले आउँछ होला भनेर पर्खेर बसिराख्नु भएको छ। आउँछ, होइन। हामी भन्छौँ आउँछ, पर्खिनुहोस्, धैर्य गर्नुहोस् होइन, आउँछ कि। विभिन्न देशबाट हुनुहुन्छ, हामी बिस्तारै सबैलाई सकभर समेट्दै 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 लान्छौँ। मलाई लाग्छ हरेक कार्यक्रममा हरेक व्यक्तिलाई जुन ल्याएको हुन्छौँ, हरेक व्यक्तिहरू आफ्नो ठाउँमा महत्त्वपूर्ण हुनुहुन्छ क्या। हाम्रो हेर्ने दृष्टिकोण चाहिँ त्यस्तो हुनुपर्छ होइन। र त्यो अर्थमा उहाँलाई ल्यायौँ। तर उहाँसँग चाहिँ के भयो भने अब सकिएपछिको कुराहरू न, सकिएपछि के हो भने अलिकति जस्तो तरिकाले उहाँसँग त्यो उहाँको कार्यक्रमलाई चाहिँ अथवा उहाँलाई हामीले ल्याउनु पर्थ्यो त्यो तरिकाले अलिकति आउन सकेन। उहाँलाई पनि त्यो फिल भयो, मलाई पनि फिल भयो, तपाईँहरूले हेर्नेहरूले पनि फिल गर्नुभयो होला। किनभने उहाँले चाहिँ कुनै पनि कुरा सोधेपछि लामो त्यसलाई इलाबोरेट गर्नुभयो क्या, तन्काउनु भयो क्या, त्यो बिस्तारै बग्नुभयो। अनि मैले सम्झेँ अब यसपछि अलिक मजा हुन्छ होला भनेर सुन्दै गएँ, अब रोक्नु मिलेन, यसपछि अलिक मजाको ल्याउनुहुन्छ होला भनेर अगाडि बढ्दा तर कस्तो भने त्यो एउटै तरिकाले बगिरह्यो क्या। खास त्यो कहाँनिर चाहिँ त्यसको त्यो मेन पोइन्ट हो होइन, ड्यासिङ पोइन्ट चाहिँ कहाँनिर हो, क्लाइमेक्स चाहिँ कहाँनिर हो भन्ने कुरा नै थाहा हुन सकेन क्या। अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै हुँदा हुँदै त्यसरी कार्यक्रम सक्यो कि। अनि उहाँलाई पनि फिल भएछ पछिबाट कति कुराहरू, किनभने छुट्यो नि त। अनि पछि मलाई कार्यक्रम सकेपछि अथवा त्यसको 2 दिन 3 दिनपछि पनि फोन गरेर भन्नुभयो, यो विषयमा त मैले त भन्नै बिर्सेँ नि हौ नै भन्नुहुन्थ्यो होइन, कतिवटा कुराहरू बिर्सिएछ क्या। अनि मैले भन्थेँ तपाईँले नै लामो त्यो अनि कुरै लेन्दी कुरा गर्नुभयो त कहाँ काट्नु त मैले त्यो भने। अनि किनभने ठ्याकठ्याकी होइन छोटो रूपमा टाकटाकी दिनुभएको भए चाहिँ त्यो कुराहरू ल्याउँथेँ नि, म धेरै कुराहरू ल्याउँथेँ अझै तपाईँबाट भनेर अँ है भन्नुभयो। अब त्यो अर्कोचोटिको लागि चाहिँ पाठ भयो त्यो, तर होइन पछिबाट मलाई अझै पनि कहिलेकाहीँ हामी जिस्किन्छौँ, हुन त अब साइनोले मेरो बाजे पर्नुहुन्छ होइन, उहाँले फेरि फोन गर्नुहुन्छ, हौ नाति त्यो त बिर्सिएछ नि यो यस्तो यस्तो विषयमा त कुरा गर्ने, अब पछि गर्दा चाहिँ फेरि त्यो पनि राख्नुपर्छ भन्दै हुन्थ्यो। हो त्यस्तो हुन्छ कि यो चाहिँ पछिको पाठ। तर जे होस् उहाँसँग चाहिँ कुराहरू आउन हामीले ल्याउन चाहेको थियौँ होइन, त्यो ल्याउन सक्यौँ। र अर्को कुरो दस्तावेज गर्न सक्यौँ, किराँत धर्मको लागि उहाँले पनि भयङ्कर योगदान गर्नुभएको छ, त्यसको लागि दस्तावेज गर्न सक्यौँ, त्यो नै ठुलो कुरो। सुशील शेर्माजीसँग चाहिँ के भयो भने सोच्दै गएँ सोच्दै गएँ, ठ्याक्कै के गरेर दिमागमा आयो, ओहो किराँत धर्ममा एउटा योगदान पुर्याउने महत्त्वपूर्ण व्यक्तित्व त सुशीलजी पनि हो नि त भन्ने भयो। अनि फोन गरेँ, किनभने सुशीलजीसँग पनि हाम्रो चिनाजान भएको निकै वर्ष भयो, 10 वर्ष प्लस भयो होला अझै, 10 वर्षभन्दा अझै 10 वर्षकै हाराहारी भयो उहाँसँग पनि। त्यतिखेर उहाँले सगरमाथा चढ्नु नै भएको थिएन लगायत, त्योभन्दा धेरै अगाडिदेखि नै थियो। अनि उहाँ मेरो अफिसमा आइरहनुहुन्थ्यो, भेटघाट भइरहन्थ्यो। अनि पछिल्लो समय पनि हामी केही केही प्रोजेक्टहरूमा सँगै सँगै काम गऱ्यौँ हामीले, तर बसी बियालोमा दिमागमा आइराखेको चाहिँ थिएन कि, एउटा अचम्म चाहिँ थिएन, उहाँलाई ल्याउनुपर्छ भन्ने कुरा आइराखेको थिएन। अचानक के भयो भने दिमागमा स्वाट्टै आयो। आएपछि मैले उहाँलाई फोन गरेको त म त जङ्गलमा पो छु भन्नुहुन्छ है, जङ्गलमा है, जङ्गलमा के गर्नु जङ्गलमा भनेको त दक्षिणकालीको दक्षिणकाली भन्ने छ यता, यहाँ कतिहरूले त नाम सुन्नुभएको छ, दक्षिणकाली मन्दिर, त्यसको छेउमा जङ्गलमा चाहिँ उहाँले के अरे फार्म चलाउँदै हुनुहुँदो रहेछ, कृषि फार्म चलाउँदै हुनुहुँदो रहेछ। अनि खुसी लाग्यो, हो लु त्यो त राम्रो कुरा हो। अनि लु गर्नु पऱ्यो यस्तो यस्तो भनेको, बोल्नु पर्ने छ भने है बोल्नु पऱ्यो नि, देखाउनु परेन तपाईँलाई, संसार सगरमाथाको चुच्चोमा गएर सानो सानो कुरो हो, चुच्चोमा पुग्नु कति गाह्रो छ होइन, मान्छेहरू कति करोडौँ रुपियाँ खर्च गर्छ त्यहाँ जानलाई, तैपनि पुग्न सक्दैन, कति गाह्रो छ त्यो भनेर हुन्छ। त्यहाँ पुगेन मात्रै होइन, किराँत धर्मको झन्डालाई त्यहाँ गएर फहराउनु भएको छ। अहिले कसले गरेको छ त? तपाईँले त गर्नुभएको छ, अनि गर्नु परेन ल भन्यो। अनि के गर्ने त, जङ्गलबाट त नआउने भयो फेरि। अहो त्यसो भए त्यो जङ्गलमा फेरि कस्तो फोन तपाईँसँग भनेको, यो फोन त त्यो के त टिकटिके फोन हौ, यस्तो नम्बर त्यहाँ गर्नु ए ल भएन चाहिँ ल पछि तपाईँ पछि कसो गर्नु भनेको, म पछि रुममा आउँछु अनि तपाईँलाई सम्पर्क गर्छु नि गरौँ भनेर त्यसपछि उहाँलाई पर्ख्यौँ। यो कार्यक्रम भनेको यो कार्यक्रमभन्दा करिब हप्ता दिन अगाडि उहाँसँग हामी त्यसरी कुराकानी गऱ्यौँ र यो कार्यक्रमको दिनै बिहान उहाँ फर्किनु भएको हो क्या, घरमा फर्किनु भयो, बिहान फर्किनु भयो। अनि मलाई म आउँदैछु भनेर नि उतादेखि जानकारी गराउनु भयो, ल भनेर मैले अनि गरेपछि यो कार्यक्रममा हतार हतार ल्याइयो। तर कार्यक्रम जे होस् एकदम रमाइलो भयो, मलाई लाग्छ एकदम रमाइलो भयो। तपाईँहरूलाई त कस्तो लाग्यो पनि होइन, हामीले जुन दिन खोजेको थियौँ त्यो कुराहरू नि आयो, तर केही कुराहरू हामीले दिन नखोजेका थियौँ त्यो कुराहरू रोक्यौँ।
त्यो उहाँले पनि बताउनु भएन, किनभने हाम्रो यहाँलाई जानकारी गरौँ, हाम्रो चाहिँ विशेष गरी धार्मिक लाइन चाहिँ उहाँसँग अलिक मिल्दैन। मैले आज क्लियर रूपमा मैले भन्नुपर्छ यो, होइन। उहाँ भिन्नै धार्मिक सम्प्रदायको व्यक्ति, हामी भिन्नै धार्मिक सम्प्रदायको व्यक्ति, तर उहाँ भिन्नै धार्मिक सम्प्रदायको व्यक्ति भएर पनि किराँत धर्मको झन्डालाई त्यहाँ लगेर फहराउनु भयो, त्यो नै ठुलो कुरा हो। र उहाँले त्यो कार्यक्रमभरि किराँत धर्मगुरुजीको गुणगान गाउनुभयो, होइन, यहाँले सुन्नुभयो होला। त्यो सबै कार्यक्रम सुन्दाखेरि लाग्दैन कि उहाँ किराँत धर्मको व्यक्तित्व होइन भनेर लाग्दैन होला, मलाई लाग्छ, होइन। आज चाहिँ मैले यो बसी बियालो भनेको के अरे यो बिहाइन्ड the scene भनेको यस्तै हो नि त, यसमा चाहिँ खुलाउनुपर्छ। मैले भने म उहाँको धर्मको नाम खुलाउन चाहन्न। यद्यपि हामी हाम्रो लागि उहाँले गर्नुभएको छ, त्यो चाहिँ दस्तावेजको लागि चाहिँ महत्त्वपूर्ण पाटो हो, त्यसले गर्दाखेरि लियौँ है। र यसले राम्रै सन्देश गयो। यद्यपि उहाँलाई ल्याउने बेलामा अलिअलि कुराहरू आएको थिए, हाम्रै भित्रै पनि केही कुराहरू आएको थिए, उहाँलाई नल्याउने हो कि विवाद आउँछ कि त्यस्तो व्यक्तिहरूलाई भन्ने कुराहरू पनि आएको थियो। तर मैले उहाँहरूलाई पनि सम्झाएँ, होइन, जुनसुकै धर्मको भए पनि जुनसुकै सम्प्रदायको भए पनि उहाँले चाहिँ हाम्रो लागि गर्नुभएको, किराँत धर्मको लागि गरिदिनु भएको, होइन, किराँत धर्मगुरुजीको सपनालाई पुरा गर्ने काममा जुन किसिम जति काम गर्नुभयो नि त्यति नै पार्ट चाहिँ उल्लेखयोग्य हुन्छ, ऐतिहासिक हुन्छ। त्यही पार्टलाई हामी कोट्याउँछौँ भन्यो र उहाँलाई ल्यायौँ, नभन्दै त्यो काम भयो। त्यति नै अहिले भन्न चाहन्छु। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ, मन्त्री भइसक्नु भएको एउटा व्यक्तित्व। दीपक प्रकाश बास्कोटाजीको नाम चाहिँ निकै अगाडिदेखि आएको थियो, तर मैले नै उहाँलाई अलिक समय राखिराखेको थिएँ। कति कुराहरू चाहिँ राख्दै राख्दै बिस्तारै ल्याउनुपर्छ नि, एकै जम्मै किन अझै कतिजना व्यक्ति त छ नि त राखिरहेको छौँ नि त, हामीले पकेटमा राखिरहेको छौँ होइन, बिस्तारै बिस्तारै ल्याउँदै जाने भनेर। अनि उहाँलाई हामीले अन्ततोगत्वा ल्यायौँ उहाँसँग। अनि उहाँलाई मैले फोन गरेँ, उहाँसँग पनि मेरो चिनाजान निकै लामो हो, झन्डै 2 दशक जति भयो होला करिबन, होइन, करिब 20 वर्ष जति भयो होला जस्तो लाग्छ। विभिन्न विभिन्न क्षेत्रबाट उहाँसँग चाहिँ हाम्रो भनौँ विभिन्न उसबाट चाहिँ हाम्रो भेटघाट भइरहने हो। सुरु सुरुमा त गुरुकै कारणले पनि हुन्थ्यो र उहाँसँग चाहिँ केही कुराहरू लिनु थियो। विशेष गरी गुरुले पछिल्लो समय धेरै कुराहरू उठाइराख्नु भएकोमा किराँत धर्मगुरुजीले धेरै कुराहरू उठाइराख्नु भनेको तिमीहरू माग्न नै जान्दैनौ होइन, माङले त कति दिन खोजेको छ नि, महागुरुको पालामा पनि दिन खोजेको हो, मैले पनि अहिले दिन खोजिराखेको छु, अथवा भनौँ माङहरूले त दिन खोजिरहेको हुन्छ, तिमीहरू माग्न नै जान्दैनौ अनि कहाँ पाउँछौ त भन्ने खालको कुरोलाई चाहिँ लिएर उहाँले किराँत धर्मगुरुजीले अहिले पछिल्लो समयमा तपाईँहरूले उहाँको धर्मोपदेशहरू हेर्नुभयो भने धेरै कुराहरू उहाँले त्यो तरिकाले व्यक्त गर्दै आउनुभएको छ। त्यही सिलसिलामा चाहिँ प्रसङ्गहरू आउने क्रममा उहाँको होइन, हाम्रो दीपक बास्कोटाजीको उहाँको बाजेको नाम आउँछ क्या बारम्बार, तर बाजेको नाम चाहिँ आउँदैन, तर उहाँ नाम त हाम्रो दीपकजीकै आउँछ, उहाँको पूर्व मन्त्रीज्यू उहाँकै आउँछ, र तर उहाँको बाजे भनेर आउँछ क्या। उहाँको बाजेले यसरी रानीटारको त्यो उकालोमा यसरी पुरा बाटोमा लम्बसार परेर यसरी मागुरुसँग मागेको थियो होइन। मेरो त दाजुभाइले सबै मलाई खतम गरे, मसँग के पनि छैन गुरु, म त बिजोग भएँ भन्ने प्रकारको त्यसरी माग्नु भएको छ भन्ने खालको कुराहरू गर्नुहुन्थ्यो नि त होइन। अनि त्यो कुरा आइरहने, अनि त्यो एउटा त्यो थियो। अनि अर्को कुरो चाहिँ किराँत धर्ममा निकै धेरै योगदान गरिदिनु हुने व्यक्तित्व एउटा गिरिजा प्रसाद कोइराला, जो दिवंगत भइसक्नुभयो, प्रधानमन्त्री पनि हुनुभएको थियो, नेपाली कङ्ग्रेसका सभापति हुनुहुन्थ्यो। उहाँ लगायत धेरै नेताहरूलाई, उहाँ लगायत अनि धेरै नेताहरूलाई ल्याउने क्रम चाहिँ सुरुवात चाहिँ हाम्रो दीपकजीले नै गर्नुभएको। त्यसले गर्दाखेरि त्यो प्रसङ्ग पनि महत्त्वपूर्ण हुन्छ भन्ने प्रसङ्गमा चाहिँ उहाँलाई ल्याउनलाई थियो। अनि मैले पछाडि फोन गरेँ, धेरै सम्भवतः झन्डै 2-3 वर्षपछि फोन गरियो कि क्या हो, अनि होइन 3-4 वर्षपछि नै फोन गरियो होला, निकै लामो हाम्रो भेटघाट भएको थिएन रहेछ। अनि मैले फोन गरेँ अनि रमाइलो भयो। अनि एकैचोटि के छ नवीन बाबु भनेर सुरु गर्नुभयो। अनि ए चिनिहाल्नुभयो मलाई भनेको त अँ चिनेँ भन्नुभयो। त्यसपछि अनि त्यस्तै अनि त्यसपछि कुरा भयो। अनि त्यो मैले के अरे हाम्रो यो कार्यक्रममा पनि मैले सोधेको थिएँ, धेरैजनाको नम्बर फाल्नु हुँदो रहेछ, तपाईँले कसरी मेरो नम्बर चाहिँ फाल्नु भएको रहेछ भनेर, किनभने उहाँले नम्बरहरू धेरैको फाल्नु हुँदो रहेछ क्या। रमाइलो प्रसङ्ग उहाँले त्यतिखेर भन्नुभएको थियो मलाई, मैले धेरैको नम्बर फालेको थिएँ तर तपाईँको नम्बर चाहिँ कसरी रहिरहेको रहेछ नि भन्नुभयो। अनि रहिरहेको रहेछ तपाईँसँग, किनभने हाम्रो बिचमा निकै लामो ग्याप भयो, त्यो ग्यापिङमा उहाँले धेरै छाँटकाँट गर्नुभएछ कि, यसको मतलब ग्यापिङमा चाहिँ धेरै नम्बरहरू फाल्नु भएको छ, फाल्दाखेरि चाहिँ फालियो भने अनि त्यो जिस्कौरी कुरा थियो, जिस्कौरी कुरा पछाडि त्यो मैले अलिकति ल्याएको थिएँ। त्यो चाहिँ के हो भने त्यसलाई अन्यथा लिनु हुँदैन, त्यो चाहिँ मसला मात्रै हो हाम्रो कार्यक्रममा। कहिलेकाहीँ मसला भर्छु नि म कार्यक्रममा, किनभने मान्छेहरूलाई सुन्दा सुन्दै कहिलेकाहीँ बोर हुन्छ हाम्रो होइन, त्यस्तो हुनसक्छ भने त्यो चाहिँ मसला भरेको थियो त्यो कुराकानी सुन्दाखेरि त्यो भनेर बिचबिचमा के के कुराहरू ल्याउँछु नि म कहिलेकाहीँ। उहाँसँग कुरा त्यो मैले अघि भने जुन प्रसङ्गमा ल्याउनु थियो त्यो प्रसङ्गलाई मैले सुरुमै मलाई पनि कस्तो थियो भने उहाँको बाजेको नाम चाहिँ थाहा थिएन कि, एकदम फ्रेङ्कली भन्नुपर्दाखेरि होइन, फ्रेङ्क भन्नुपर्छ नि, मलाई उहाँको बाजेको नाम थिएन। अनि त्यही भएर मैले एक दिन अगाडि नै उहाँलाई फोन गरेँ, होइन साँच्चै बाजेको नाम त साह्रै प्रसङ्ग आउँछ, नाम चाहिँ के हो भनेर। अनि अनिरुद्रै प्रसाद बास्कोटा भन्नुभयो कि उहाँले, अनिरुद्रै। अनि ए भने मैले, मलाई पनि किन नाम थाहा थिएन। अनि उहाँलाई पनि अचम्म चाहिँ के रहेछ भने उहाँलाई पनि त्यतिखेर हाम्रो कुरा भयो, तर यो कुरा त आउँछ गुरुजीले भनिराख्नुहुन्छ, तर मलाई पनि थाहा थिएन। गुरुजीले बोल्नु भएपछि, गुरुले भन्नु थाल्नु भएपछि चाहिँ मलाई पनि थाहा भयो अरे क्या, उहाँले भन्दा त्योभन्दा अगाडि थाहा थिएन अरे क्या। बाजेको पालामा नै त्यो माग्नु हाङ्वा माग्नु भएको रहेछ भन्ने कुराहरू, त्यो कुराहरू ल्यायौँ, रमाइलो भयो होइन। मैले के त्यसमा जोड्न खोजेको इन्ट्रेस्टको कुरा, हाम्रो बसी बिहानको इन्ट्रेस्टको कुरा के थियो भने बाजेले जति बेला माग्नुभयो होइन, माग्नु हाङ्वा माग्नुभयो, अनिरुद्रै प्रसाद बास्तोलाजीले माग्नुभयो, बास्कोटाजीले माग्नुभयो, अनि त्यही कुरा चाहिँ प्राप्त भएको हो त हाम्रो दीपक बास्कोटाजीकोमा भनेर भने त्यो कुरा थियो। अनि उहाँले त्यसलाई समर्थन गर्नुभयो होइन, हो बाजे भनौँ महागुरुकै कारण महागुरुबाट नै मैले माग्नु हाङ्वा प्राप्त गरेको हो भन्ने तरिकाले उहाँले त्यो गर्नुभयो। गिरिजा प्रसाद कोइरालाजीलाई ल्याउनु हुँदाखेरि पहिलोचोटि जतिखेर ल्याउनु भयो उहाँले माङ्सेबुङमा होइन, माङ्सेबुङमा ल्याउनु हुँदाखेरि चाहिँ त्यो हेली चार्टर गरेर ल्याउनु भएको थियो। त्यतिखेर गिरिजा प्रसाद कोइराला चाहिँ नेपाली काङ्ग्रेसको सभापति हुनुहुन्थ्यो। यसलाई यदि यहाँहरूले राजनीतिक दृष्टिकोण, राजनीतिक सोच राखेर कसैले नसुनिदिनु होला, म यो यहाँहरूलाई जानकारी गराउन चाहन्छु। यसलाई राजनीतिक दृष्टिकोणले, राजनीतिक होइन एउटा सोचबाट चाहिँ हामीले नहेरिकन हेऱ्यौँ भने चाहिँ हुन्छ भन्ने मैले ठानेको छु। अनि त्यतिखेर ल्याउनु हुँदाखेरि म पनि माङ्सेबुङमै थिएँ। उहाँले त्यो अस्ति त्यो कुरा नि उठाउनु भयो, किनभने यो धेरै चर्चाको विषय बनेको थियो नि त। गिरिजाप्रसाद कोइरालालाई हेलीमा के अरे बास्कोटाजीले ल्याउनु भएको अरे, अनि त्यो एउटा कुरा त त्यो थियो। अर्को कुरा के धेरै चल्थ्यो भने त्यो लादुङ सेमी, अर्थात् भनौँ लादुङ सेमीमा आगो एकैचोटि ह्वात्तै बल्छ नि त, किनभने मिदुङ मिराकको धनी भनेको त किराँत धर्म हो, त्यो त सबैलाई थाहा छ, संसारलाई थाहा छ होइन। किराँत धर्मको छैनन् भने पनि अन्य धर्मावलम्बीहरूले पनि त्यो मिदुङ मिराकलाई आगोको शक्तिलाई उठाउनु पऱ्यो भने किराँतलाई नै, किराँत होइन, किराँतलाई नै पुज्नुपर्छ अथवा त्यो किराँतकै मन उसलाई चाहिँ महत्त्व दिनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ संसारलाई होइन। अनि त्यहाँ चाहिँ एकैचोटि आगो उठेको देख्दाखेरि चाहिँ उहाँ छक्क पर्नु भएको थियो कि, अनि त्यसपछि पछिसम्म त्यो सोध्नु भएको थियो भन्ने कुराहरू थियो। अनि तल विराटनगरमा गएर त्यहाँ माथि चुरोट खानु भएन, विराटनगरमा गएर धेरै बेर चुरोट पिउनु भएको त्यो कुराहरू थियो कि किनभने माङ्सेबुङबाट विराटनगर हेलिकप्टर रोकिएर अनि त्यहाँबाट फेरि त्यो फ्युलिङ गरेर होइन तेल हाल्ने काम, त्यसपछि गएर फेरि काठमाडौँ आएको हो नि त, प्रायः त्यस्तै नै हुने गर्छ। अनि त्यो कुराहरू पनि धेरैको लागि चाहिँ के थियो भन्दाखेरि धेरै व्यक्तिहरूले त्यो सुन्नु भएको थियो अरेको आधारमा सुन्नुभएको नि त धेरैले त। तर त्यस्तो कुरा चाहिँ प्रत्यक्ष व्यक्तिबाटै ल्याउनु पायो भने मजा हुन्छ नि त भन्ने थियो के मलाई पनि। जस्तै अस्ति त्योभन्दा अगाडि बेनु प्रसाईजीको थियो नि त, बेनु प्रसाई चाहिँ आउँदाखेरि इलामदेखि आउँदाखेरि कोहीले लेख्यो, लेख्नेहरूले कति हाम्रो लेखकहरूले लेख्यो नि त, गाडीबाट आउनु भएको अरे दमक हुँदै भनेर लेख्यो। अनि बेनुजीले मलाई त्यतिखेर भन्नुभयो नि त, होइन म त हिँडेर आएको, तर मान्छेले त्यसरी लेखेको छन् नवीनजी, नवीन भाइ म त्यो कुरा चाहिँ खोल्छु, अनि अर्को कुरो गोप्य कुरा पनि खोल्छु भनेर उहाँले दरबारभित्र गोप्य कुरा पनि खोल्नुभयो नि त। मैले योभन्दा अगाडिको बसी बिहालमा त्यो कुरा भने बिहान the cinema होइन। हो त्यस्तै सम्बन्धित व्यक्ति नै आएर बोल्नुभयो भने त्यसले त के भन्छ त्यो प्रुफ हुन्छ नि त भन्ने भयो कि मलाई। किनभने अहिले पो उहाँहरू हुनुहुन्छ त, तर भोलि नहुँदाको अवस्थामा त अरेको आधारमा यो त दन्त्य कथा जस्तो हुन्छ नि त।
होइन। त्यसले गर्दाखेरि उहाँहरू हुँदाखेरि यो कुरालाई त प्रुभली भनौँ न त, ठोकुवा गरेर भनेपछि अनि उहाँलाई ल्याउनु थियो, उहाँले ठ्याक्कै त्यो कुराहरू उठाउनु भयो, यहाँहरूले सुन्नुभयो, उहाँले यसलाई आत्मसात गर्नुभयो कि महागुरुबाट नै माङ्वा हाङ्वा प्राप्त गर्नुभएको मेरो बाजेले, उहाँ मेरो बाजेले माग्नु भएको थियो, त्यही माङ्वा हाङ्वा प्राप्त गरेर म मन्त्रीसँग भएँ, अहिले यत्रो हुने खाने भएँ, गरी खाने भएँ भन्ने प्रकारले उहाँले प्रस्तुत गर्नुभयो। त्यो खुसीको कुरा। अनि अर्को कुरो, अनि मैले एउटा के कस्तरी चाहिँ दिएँ, त्यसलाई अलिकति घुमाउनु तरिकाले के भनेको थिएँ भने, कतै त्यो माथि गिर्जालाई तपाईँले लानुभयो होइन, अनि हेलिकप्टरको चार्टर गरेको पैसा पनि पछिबाट आफ्नै गाडी बेचेर उहाँले तिर्नुभयो, त्यो सबै चाहिँ पहिलाको ऋण तिर्नु भएको हो कि अथवा भनौँ वरदान गुरुले भन्नुहुन्छ कि महागुरुबाट कुनै पनि कुरा महागुरुबाट मात्रै होइन, तपाईँहरूलाई एउटा जानकारी गरौँ, मागबाट मागेर तपाईँले कुनै पनि चिज प्राप्त गर्नुभएको छ भने तपाईँले समय समयमा त्यसलाई नवीकरण गर्नुपर्छ, नवीकरण गर्नुपर्छ। एकदम महत्त्वपूर्ण कुरा हो यो। र वरदान गुरुले त्यो भनिरहनुहुन्छ नवीकरण गर्नुपर्छ है तिमीहरूले भन्नुहुन्छ कि उहाँकै भाषालाई सापट्टि लिएको है मैले। अनि नवीकरण भनेको चाहिँ टाइम टाइममा फेरि पनि त्यो धर्मकर्म काममा केही न केही अंश हाल्नुपर्छ भनेको, त्यो बिर्सिनु हुँदैन होइन। त्यसपछि त्यो कुरालाई मैले उठाउनु थियो, अनि उहाँलाई उठाएँ, अनि उहाँले त्यसलाई समर्थनै जनाउनु भयो, किनभने पछिल्लो समय उहाँले लगानी गर्नुभयो होइन। त्यही कुरा त अब तपाईँलाई थाहा छँदैछ। त्यसपछि त्यतिखेर किन धर्मगुरुज्यूले भन्नुभएको थियो। अर्को कुरा पनि त्यसैमा म जोड्न चाहन्थेँ। त्यतिखेर किराँत धर्मगुरुज्यूले गिरिजाप्रसाद कोइरालाजीलाई चाहिँ भन्नुभएको थियो, त्यतिखेर उहाँ के अरे नेपाली कङ्ग्रेस सभापति मात्रै हुनुहुन्थ्यो, अब आउँदा चाहिँ प्रधानमन्त्री भएर आउनु भनेर आशीर्वाद दिनुभएको थियो क्या त्यतिखेर छुट्टिने बेलामा। अनि नभन्दै उहाँ 6 महिनामा प्रधानमन्त्री हुनुभयो र प्रधानमन्त्री हुने बित्तिकै उहाँ माङ्सेबुङ जाउँ भनेर आइहाल्नु। त्यतिखेर चाहिँ उतै नै एकदमै नुहाइ धुवाइ गरेर अगाडिदेखि नै पुरा तयार भएर होइन, पुरा के अरे व्रत बसेर आउनुभएको थियो गिरिजाप्रसाद कोइरालाजी। अनि त्यो सबै कुरा त अस्ति हामीले सायद गरेनौँ होला यो कार्यक्रममा, तर जे होस् उहाँ त्यसरी आउनु भएको थियो। त्यो कुरालाई पुष्टि गर्नलाई पनि उहाँ सम्बन्धित व्यक्ति नै भयो भने हुन्छ भन्ने ठानेको थिएँ, त्यो कुरा पनि पुष्टि भयो त्यो कार्यक्रममा। उहाँले भन्नुभयो नि त 6 महिनापछि अब प्रधानमन्त्री भएर आउनु भन्नुभएको थियो गुरुले, नभन्दै उहाँ प्रधानमन्त्री हुनुभयो र फेरि हामी आयौँ भन्नुभयो नि, फेरि उहाँहरू आउनुभयो पछिबाट क्या। अझै अर्को कुरा त्यसमा हामीले खोल्न सकेनौँ, निकाल्न सकेनौँ। किन निकाल्न सकेनौँ भने त्यो प्रसङ्गभन्दा बाहिर जान्थ्यो होइन। त्यो चाहिँ के थियो भन्दाखेरि त्यो प्रत्येकचोटि हेलिकप्टर उडाएर ल्याउने हुने कर्णाली एयरवेजको पाइलट अथवा कर्णाली एयरवेजको त्यतिखेरको मालिक भनेको चाहिँ नारायण सिंह पुन्जी हुनुहुन्थ्यो होइन। त्यो कुरा चाहिँ कोट्याइएन, मैले पनि अब त्यहाँ अलिक त्यस्तो मिलेन होइन। अनि उहाँले चाहिँ के हुनुभयो भने उहाँले के देख्नुभयो भने सुरुमा लानु भएको उहाँलाई पनि त्यति विश्वास भएन होला, तर त्यो देख्नुभयो। त्यसपछि उहाँ गुरुले फेरि ल अब प्रधानमन्त्री भएर आउनु भन्नुभयो, फेरि प्रधानमन्त्री हुने बित्तिकै जानुभयो, फेरि उहाँले नै उडाउनु भयो, किनभने उहाँ पनि नेपाली कङ्ग्रेसमै हुनुहुन्थ्यो नि त नारायण सिंह पुन्जी पनि। अनि हो त्यसरी बारम्बार भएको देख्दा त उहाँलाई पनि भएछ कि ओहो होइन, यहाँ त शक्तिको केन्द्र, माङ्सेबुङ त शक्तिको केन्द्र नै रहेछ त, गुरुज्यू त एउटा वास्तवमा साक्षात ईश्वरै हुनुहुँदो रहेछ त भन्ने उहाँलाई पनि फिल भयो पछि त कि। अनि नभन्दै पछि उहाँले नेपाली कङ्ग्रेस पनि छोड्नुभयो र फेरि पनि गुरुको उहाँले धाउनुभयो र यहाँलाई थाहा छ उहाँ पछि मन्त्रीसम्म पनि हुनुभयो र अहिले हुनुहुन्न, हुनुभएको भए यतिखेर मैले अस्ति यो कार्यक्रममा ल्याइसकेको हुन्थेँ होइन। उहाँसँग नि हाम्रो राम्रो सम्बन्ध थियो, राम्रो व्यक्तित्व पनि हुनुहुन्थ्यो, उहाँ दिवंगत हुनुभयो। तर त्यो प्रसङ्ग चाहिँ त्यसमा जोडिएन, तर मैले अहिले यो बिहाइन्ड the cinema यहाँहरूलाई जोडिदिएँ, नारायण सिंह पुन्जीको बारेमा नि अलिकति कुराहरू थपिदिएँ। र किराँत धर्मको लागि उहाँ पनि एउटा राम्रो व्यक्तित्व हुनुहुन्थ्यो, अहिले हाम्रो बसी बिहालोको लागि एउटा राम्रो पात्र हुनुहुन्थ्यो, तर हुनुहुन्न अहिले होइन। पूर्व मन्त्री दीपक प्रकाश बास्कोटाजीसँगको कुराकानीलाई यहाँ कुराकानीको बारेमा चाहिँ मैले बिहाइन्ड the सिनको कुरा गरिराखेको थिएँ। जे होस् उहाँसँग जुन किसिमको कुराकानी भयो त्यो कुराकानीले चाहिँ किराँत भनौँ बसी बियालोलाई एउटा निकै अर्कै किसिमको एउटा उचाइ दियो, उचाइ एउटा प्रदान गरायो। विशेष गरी यसको दार्शनिक पक्षलाई चाहिँ अलिकति उचाइ दियो। त्योभन्दा पहिला यो किसिमको थिएन, उहाँसँग कुराकानीले त्यो दियो, किनभने उहाँ आफै एउटा निकै अध्ययनशील, धर्ममा निकै भिजेको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। किनभने पछिल्लो समय उहाँ महर्षि योगीको उसमा पनि एकदमै व्यस्त हुनुहुन्छ र त्यसले गर्दा पनि राम्रो भयो। उहाँको कार्यक्रममा चाहिँ उहाँका छोरीहरू, दुईजना छोरीहरूले पनि सक्रियतापूर्वक त्यसमा चाहिँ उपस्थिति जनाइदिनु भयो। भन्नाले लाइभमा नआउनु भए पनि उहाँहरू चाहिँ फेसबुकको लाइभमा उहाँहरूले कमेन्ट दिइराख्नु भएको थियो। एकजनाको त हामीले फेसबुक लाइभमै दियौँ क्यारे, तर एकजनाको चाहिँ हामीले दिन सकेनौँ किनभने पछि मात्रै देखियो, त्यस्तोसम्म भएको थियो। र उहाँकै कार्यक्रममा हाम्रो पाँच थरको सायद मलाई लाग्छ त्यतिखेरको पूर्व क्याम्पस चिफ हुनुहुन्छ होला सायद, उहाँले पनि यो लाइभमा आउनलाई चाहिँ उहाँले एकदम जोडतोड गर्नुभयो, तर आउन सक्नु भएन। यद्यपि उहाँ अन्तिम समयसम्म त्यहाँ रहिरहनु भएको कुरा उहाँले प्रस्तुत गर्नुभएको थियो। उहाँसँगको कुराकानी सकेपछि म दिल्ली प्रकाश साम्पाङ, डिपी साम्पाङतर्फ आएँ। उहाँ चाहिँ किराँत धर्म तथा साहित्य उत्थान सङ्घको महासचिव। तर यहाँलाई अचम्म लाग्छ होला, महासचिव तर मिडियामा त्यति आउन नचाहने अथवा मिडियामा त्यति नआउने व्यक्तित्व उहाँ। उहाँलाई चाहिँ त्यो ज्यादा चर्चा परिचर्चा भनौँ कुनै पनि आफ्नो बारेमा चाहिँ धेरै बढाइचढाइ गरेको त्यस्तो कुराहरू के पनि एकदमै मन नपर्ने व्यक्ति। सम्भवतः लाग्छ मलाई संसारमा त्यस्तो व्यक्तिहरू साह्रै विरलै हुन्छन्, अनि त्यो मध्येमा एउटा त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो उहाँ। उहाँलाई चाहिँ अनि मैले अलिक अगाडि नै फोन गरेको थिएँ। अनि फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने, होइन मैले नबोल्दा हुँदैन भन्नुभएको थियो। अब नबोल्दा हुनु त हुन्छ, तर किराँत धर्ममा गरेका क्रियाकलापको धेरै क्रियाकलापहरूको स्ट्राटेजिस्ट अथवा भनौँ रणनीतिकर्ता चाहिँ उहाँ नै हुनुहुन्छ कि। मैले जहिले भन्ने गर्छु, सम्भवतः मैले किराँत धर्ममा एउटा स्ट्राटेजिस्टको रूपमा मैले मानेको होइन, मैले पनि एउटा सम्मान गरेको आदर गरेको व्यक्तित्व अहिलेसम्म उहाँ नै हो फेरि। अनि त्यो अर्थमा उहाँलाई मैले ल्याउनुपर्छ भन्ने मैले ठानेँ। अनि मैले नै जबरजस्ती गरेँ, उहाँ मान्नु भएको थिएन तर पनि जबरजस्ती गरेँ। तर उहाँ पनि कस्तो भने मलाई अहिलेसम्म लाग्छ उहाँसँग मेरो सम्पर्क निकै लामो भयो, करिब 2 दशकभन्दा बढी भयो के अरे। तर म कुनै पनि प्रस्ताव राखेपछि सकेपछि नाइ भन्नुभएको इतिहास छैन मसँग। तर धेरैसँग चाहिँ उहाँले सिधै नकार्नु हुँदो रहेछ, किनभने उहाँसँग हाम्रो लामो हेमकेम छ, धेरै कुराकानी कामहरू गरेका छौँ। त्यो अर्थमा चाहिँ उहाँलाई ल्याउने भयो। तर उहाँसँग ल्याउनु पर्दाखेरिको समस्या थियो के भने उहाँ चाहिँ इन्टरनेटमा त्यति एक्सेस नहुनुहुने। अनि उहाँले चाहिँ फेरि अचानक कार्यक्रम चाहिँ हेर्नु भएको रहेछ बसि बियालो। मैले भनेको पनि थिइनँ, फेरि हामीले बसि बियालो सुरु गर्दैछौँ भन्दा नि उहाँलाई भनेको थिइनँ, त्यो केही कुराहरू भनेको थिइनँ कि बिचमा हाम्रो कुराकानी भएको थिएन, निकै समय भएको थियो। उहाँ अलिकति अस्वस्थ पनि हुनुहुन्छ, अनि त्यसले गर्दाखेरि त्यो मैले केही कुरा भनेको थिइनँ। तर उहाँले अचानक बेनु प्रसाईजीको कार्यक्रम हेर्नुभएछ, अनि यसो हेर्नुभएछ बेनु प्रसाई, यसो फेरि हेर्नुभएछ नवीन पनि हुनुहुन्छ भन्ने भएछ। त्यसपछि अनि के रहेछ भनेर सुन्दै गएपछि त मजा हुँदै गयो अरे क्या, जति सुनियो उति मजा आउँदै गयो अरे, ओहो यो त मजाको कार्यक्रम रहेछ त भन्ने भयो। त्यसपछि सबै कार्यक्रमहरू हेर्दै जानुभएछ उहाँले क्या। उहाँलाई फेरि कण्ठै भएछ त्यसपछि कसले के बोलेसम्म उहाँलाई कण्ठै छ क्या, त्यस्तोसम्म हुँदै गयो उहाँलाई, बिस्तारै त भिज्दै गयो, भिज्दै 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 गयो। किनभने उहाँ इलाममै हुनुहुन्छ, अस्ति पनि कुरा भयो क्या, इलामको गाउँमा हुनुहुन्छ, अहिले चाहिँ काठमाडौँ आउनु भएको छ। अब हिजो मात्रै पनि यहाँ दिनभरि मसँग बस्नुभयो, यहाँ रहनुभयो, दिनभरि हामी कुराकानी गऱ्यौँ, यहाँ भेट्न आउनुभएको थियो मलाई। अनि उहाँसँगको त्यो उसमा चाहिँ उहाँले के भन्नुभयो भने मैले बोल्नुपर्ने कुरा नै के छ र भन्नुभयो क्या। होइन तपाईँले बोल्नुपर्ने कुरा चाहिँ धेरै छ नि त भन्ने चाहिँ म फेरि होइन, उहाँ चाहिँ होइन छैन नि के छ र, त्यो चलिरहेछ त भइरहेछ त भन्नु क्या। अनि मैले होइन तपाईँले बोल्नुपर्ने कुरा धेरै छ, जस्तै किराँत धार्मिक परिषदको बारेमा छ, अंशिमाङको निजी सचिवालयको कुराहरू छ, अनि अझै धेरै कुराहरू थियो। हामीले कति कुरा ल्याउन सकेनौँ, जस्तै त्यहाँ निजी सचिवालयको धेरै कुरा ल्याउन सकेनौँ, विश्वविद्यालयको धेरै कुरा ल्याउन सकेनौँ, किराँत धर्मको विश्वविद्यालयको बारेमा कन्सेप्ट जुन दिनुभएको थियो त्यो ल्याउन सकेनौँ, किराँत रिसर्च सेन्टरको बारेमा उहाँले धेरै कुराहरू गर्नुभएको थियो त्यो कुराहरू ल्याउन सकेनौँ, किराँत धार्मिक परिषदको अलिकति ल्यायौँ। त्यसपछि किराँत धर्म तथा साहित्य उद्यान सङ्घ अनि किराँत चोलुङ मुइगुम औँसी माङ्गेना सेवा चाहिँ बिचमा चाहिँ पहिला चाहिँ कामको बाँडफाँड राम्रो थिएन कि कुनले के काम गर्ने भन्ने, अनि त्यो बिचमा उहाँहरू हामी नै बसेर त्यो जुन कामको बाँडफाँडहरू गऱ्यौँ त्यो कुराहरू अझै ल्याउन सकेनौँ। जसले चाहिँ माङ्गेना भनेको यो हो, यसले यो कामहरू गर्छ, सङ्घ भनेको यो हो, यसले यो काम गर्छ भने स्पष्ट रूपमा दुईवटा डिमार्केसन मतलब फरक फरक आफ्नो होइन के अरे क्रियाकलापहरू के के गर्ने भन्ने कुरा थियो, त्यो कुराहरू कति कुराहरू हामीले ल्याउन सकेनौँ, त्यो किनभने समयको अलिकति कम भयो। यद्यपि उहाँसँग चाहिँ हामीले केही कुराहरू चाहिँ ल्यायौँ, त्यो कुराहरू मलाई लाग्छ एकदम महत्त्वपूर्ण रह्यो होइन। र हामीले उहाँलाई देखाउनु थियो विशेष गरी किराँत धर्ममा एउटा स्ट्राटेजिस्टको रूपमा, रणनीतिकर्ताको रूपमा चाहिँ एउटा प्रमुख एउटा व्यक्तित्व हुनुहुन्छ होइन। पर्दा उहाँ चाहिँ हामी जसरी यो बिहाइन्ड the scene आजको छ नि पर्दा पछाडिको, त्यस्तै उहाँ पनि किराँत धर्मको चाहिँ पर्दा पछाडिको एउटा व्यक्तित्व के, कतिले त्यही भएर देख्नु भएको थिएन होइन। उहाँलाई सम्मान प्रशंसा त्यस्तो कुराहरू पनि मन पर्दैन र उहाँ निस्किनु पनि हुन्न कि। अनि मैले त्यतिखेर पनि भनेको थिएँ नि, नेताहरूलाई भेट्ने के के काममा जाउँ भने कहिले जानु मान्नुहुन्थ्यो, नजाने होस् भन्नुहुन्थ्यो। म अरू के गर्छु बरु त्यो भेट्ने काम चाहिँ म नगर्नु पर्ने हुन्थ्यो। त्यस्तो फोटो नेताहरूसँग गएर फोटोसोटो खिच्ने होइन, त्यस्तोहरू उहाँ कहिले सायद मलाई लाग्छ उहाँसँग कुनै फोटो पनि छैन होला, कुनै नेतासँग खिचेको फोटोहरू होइन। अब त्यहाँनिर पनि कुराहरू आयो नि, उहाँले मानेको भनेको बुवा आमा अनि गुरु, त्यति नै हो संसारमा मानेको। उहाँ त्यही भएर उहाँको भित्तामा, घरको भित्तामा हेऱ्यो भने पनि त्यो दुईटा फोटो बाहेक अरू फोटोहरू हुँदैन पनि। त्यो हाम्रोमा त नत्र सिनहरू हुन्छ, यो कहाँ पनि कहाँको सिन भन्छौँ, यो हाम्रो फ्यामिलीको फोटो भन्छौँ पनि के भन्छौँ, त्यस्तो केही हुँदैन उहाँको। अनि त्यो कुराहरू उहाँको त्यो के अरे जीवनशैली नै फरक थियो। वास्तवमा उहाँको जीवनशैलीको बारेमा अझै हामीले कुरा गर्न सकेनौँ त्यसमा। त्यो दिन जीवनशैली जुन छ उहाँको त्यो एकदमै फरक। त्यो जसले उहाँलाई देखिराख्नु छ उहाँलाई त थाहा छ होला, तर जसले उहाँलाई देखिराख्नु भएको थिएन प्रत्यक्ष रूपमा उहाँहरूलाई चाहिँ त्यो त कल्पनाभन्दा बाहिरको के, हामीले सोचेभन्दा बाहिरको हुन्थ्यो कि। अब जुत्ता लाउनु भयो भने जुत्ता लाखो लाखै गर्ने, अनि त्यसपछि जहाँ फाट्छ त्यहीँ किन्ने अनि अर्को जुत्ता लाउने। हाम्रो जस्तो थुप्रै जुत्ता राख्ने अनि पालो पालो लाउने भन्ने होइन, लगाएपछि लाखो लाखै जाने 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 अनि जहाँ फाट्छ अर्को जुत्ता लाउने होइन। सामान्य लुगा लाउने, तर सामान्य लुगा पनि एकदमै च्याट्टै धोएर सफा न सफा आइरन लाएर त्यो आइरन त्यो धारले काट्ला कि जस्तै गरेर लाउने हो। त्यो त धेरै थियो उहाँको। अनि तर अरू मुख्य कुरा के हो भने उहाँ धर्ममा तर्क चाहिँ उहाँ गर्नु पनि हुन्न, सुन्न पनि चाहनुहुन्न क्या, त्यो बारेमा कुरा भएन। गुरुज्यूले माथिबाट ट्वाक्कै कुनै पनि कुरा भन्नुभयो भने त्यो जस्ताको तस्तै त्यो लागु हुनुपर्छ भन्ने हो उहाँ। त्यसलाई दायाँ बायाँ नगरौँ, त्यो जेसुकै होस् बरु सकिँदैन सकिँदैन भनौँ, सकिन्छ भने सक्दो गर होइन, तर त्यहाँ अरू कुराहरू चाहिँ केही मिसाउने काम नगरौँ भन्ने उहाँ एकदम मलाई लाग्छ मैले पछिल्लो अवस्थामा साह्रै कट्टर मान्छे देखेको पनि उहाँ नै हो। फेरि कट्टर के कट्टर हुन्छ नि कोही त, त्यो विषयहरू हामी धेरैले चाहिँ भन्छ मुस्लिमहरू साह्रै कट्टर हुन्छ नि, त्योभन्दा कट्टर के त्यस्तो। अहिले पनि उहाँसँग कुरा गर्नुभयो भने कसैले यदि सम्पर्क गर्नुभयो भने उहाँ त्यस्तै हुनुहुन्छ। अनि त्यो बारेमा पनि कति त्यो कुराहरू हुन सकेन। यद्यपि संस्थागत कुराहरू धेरै कुराहरू भए, उहाँसँग भएका कुराहरूले पछिबाट निकै कुराहरू जन्मियो, किनभने उहाँले ठाडै त्यहाँ कुरा गर्नुभयो नि त सङ्घ र माङ्गेनाको बारेमा। त्यो कुरा अहिले म भन्न चाहन्न, यहाँहरूले हेर्नुहोस् होइन। उहाँले एउटा ठोकुवा नै दिएर जानुभयो, त्यस्तो व्यक्तित्व एउटा। अहिले पनि उहाँ महासचिवमा हुनुहुन्छ। किराँत धर्ममा लामो समयदेखि एकदमै माथिल्लो ओहदामा बसेर महत्त्वपूर्ण योगदान गरिरहनुहुने र एउटा पर्दा पछाडिको खेलाडी, पर्दा पछाडिको महत्त्वपूर्ण व्यक्तित्व हो उहाँ। र मलाई लाग्छ उहाँ रहन्जेलसम्म होइन, उहाँको दिमागले भ्याइन्जेलसम्म चाहिँ किराँत धर्मले केही गर्न सक्यो भने, उहाँको दिमागलाई प्रयोग गर्न सक्यो भने चाहिँ एकदमै राम्रो छ भन्ने मैले ठानेको छु। हामी त लागिरहेछौँ यो बसी बियाँलो कार्यक्रम र लगायत हामीले जति पनि म त के भन्छु भने जति पनि मैले केही गरेको छु भने मेरो पछाडि उहाँ उभिनु भएको छ होइन, र उहाँबाटै मैले धेरै कुरा सिकेको छु भन्छु कि, किनभने हामी आज किराँत रिसर्च सेन्टरको परिकल्पना गरिरहेछौँ, त्यो उहाँकै परिकल्पना हो होइन, धेरै वर्ष अगाडिको, दशकौँ अगाडिदेखिको हो उहाँ। किनभने त्यतिखेर पनि कुरा ल्याएको थियौँ, उहाँ बाहिर विदेशमै शिलङमै, इन्डियाको शिलङमा बसेर उतै पढेर हुर्केर केन्द्रीय स्तरको राजनीति गरेर के भन्छ नेपाली भाषाको साहित्यमै डिग्री गरेर, राजनीति शास्त्रमा डिग्री गरेर त्यसरी आउनु भएको होइन, धेरै गरिसक्नु भएको एउटा व्यक्तित्व हुनुहुन्थ्यो। जस उहाँलाई ल्यायौँ, उहाँको जन्मदिन पनि थियो रहेछ, उहाँलाई शुभकामना पनि दियौँ। हिजो पनि मैले जिस्काएँ, हिजो यहाँ आउनुभएको थियो, हिजो पनि जिस्काएँ र हिजो पनि राम्रो कुरा गर्नुभयो, धेरै कुराहरू भयो। जे होस् उहाँसँगको कुराकानीले धेरै कुराहरू आएको छ। मिडियामा सम्भवतः उहाँ फेरि फेरि ल्याउन निकै गाह्रो छ र योभन्दा अगाडि पनि त्यति आउनु भएको छैन। तपाईँले देख्नु भएको छ भने बरु त्यो फाल्टै कुरा होला, तर मैले चाहिँ अहिलेसम्म त्यति भेटेको छुइनँ। अब त्यसपछि अन्तिममा हाम्रो सोमबहादुर कार्कीजी, सोम कार्कीजीसँग चाहिँ मेरो त्यति लामो भेटघाट होइन, मैले करिब 3 वर्ष अगाडिको कुरा गरेको थिएँ। उहाँ चाहिँ त्यो पशुपति मास्तिरको बागमतीको किनारमा काठमाडौँको किराँत धर्मावलम्बीहरूले सेवा लगाउने क्रममा चाहिँ त्यहाँ भेट भएको थियो। यसो हेरेको पुरा किराँत धर्मगुरुज्यूको फोटो अङ्कित टी सर्ट लाउनु भएको छ, त्यो माथि यस्तो ब्याजहरू पनि लाउनु भएको छ होइन, एकदम खटिरहनु भएको छ, यताउता कुदिरहनु भएको छ, को रहेछ भन्ने भयो मलाई, ठ्याक्कै मेरो आँखा गयो एउटा। त्यसपछि मैले उहाँसँग इन्टरभ्यू लिएँ त्यतिखेर किराँत टेलिभिजनको लागि कि पञ्चजी तपाईँ अब लाइनमा बस्नुहोस् है, मैले सक्नु लाग्यो, त्यसपछि तपाईँसँग हामी कुराकानी गर्छौँ है पञ्चजी। अनि मैले हाम्रो सोमजीलाई त्यो हल्ला खल्लाको बिच पनि उहाँ एकछिन कुराकानी गरौँ ल भने हुन्छ भन्नुभयो। त्यसपछि अनि कुराकानी गरेँ, मलाई आश्चर्य लागिराखेको थियो। त्यसपछि कुराकानी गर्ने क्रममा चाहिँ उहाँले निकै मजाको कुराकानी गर्नुभएको थियो। वास्तवमा के अरे खस आर्यहरूले, छेत्री बाहुनहरूले चाहिँ कुरा बुझेका छैनन्, धेरै कुरा बुझेका छैनन्, गुरुलाई चिन्नै सकेका छैनन् भन्ने तरिकाले उहाँले प्रस्तुत गर्नुभयो। ठोकुवा साथै दिनुभएको थियो क्या त्यतिखेर। अनि त्यो लागिरहेको थियो मनमा त। अनि यो बसी बियाँलो कार्यक्रममा चाहिँ अब यसो सम्झिँदै जाने क्रममा किराँत धर्ममा विभिन्न जाति सम्प्रदायहरूको पनि छन्। यो किराँत धर्म भनेको भनौँ अरूले हेर्दाखेरि किराँत जातिभित्रकोले हेर्दाखेरि यो लिम्बूहरूको भन्छन् होइन, अब लिम्बूहरूको नि भित्र हेऱ्यो भने अझै लिङ्गदेनहरूकै भन्लान् होइन। अब त्यस्तो हुँदै जान्छ क्या भित्रभित्र हुँदै जाँदा चाहिँ। त्यसले गर्दाखेरि अलिक हामी फराकिलो हुँदै जाँदाखेरि चाहिँ यो वास्तवमा के अरे लिम्बूको मात्रै पनि होइन, किराँतभित्रको फेरि त्यो राई, लिम्बू, सुनुवा, याक्खा होइन, आफूलाई जो के अरे किराँत भनेर, किराँत जाति भनेर भन्न रुचाउँछन् अथवा भनौँ उहाँहरूले भनिराख्नु भएको छ सार्वजनिक रूपमै, त्यो जातिभित्रको मात्रै पनि होइन भने त सिङ्गो किराँतलाई हेर्ने हो भने त होइन, अब गुरुङहरू, मगरहरू सबै नै किराँतै हो नि त, त्यो मात्रै हो त भन्दा त्यो पनि होइन। अझै व्यापक रूपमा जाँदाखेरि यो त विश्व मानवको लागि नै एउटा महत्त्वपूर्ण हो नि त भन्ने सवालमा चाहिँ यो भनौँ एकदम हामी ठुलो छाती लिएर अगाडि बढ्ने क्रममा चाहिँ त्यसरी जाने हो भन्ने अर्थमा चाहिँ उहाँ जस्ता व्यक्तिहरूलाई पनि हामीले चिनाउनुपर्छ भन्ने थियो। त्यही भएर जस्तै यहाँ ल्याइएको थियो नि त, यहाँहरूलाई थाहा छ होला, हामीले दलितबाट पनि ल्याएको थियौँ, हामीले तामाङबाट पनि ल्यायौँ, मधेसी मूलबाट पनि ल्यायौँ होइन, अनि त्यस्तै गरी मगरबाट पनि ल्यायौँ। अनि यही क्रममा चाहिँ खस क्षेत्र अथवा भनौँ धेरैले त अब छेत्री बाहुन मात्रै भनेर भन्थ्यो, अहिले त अब खस र आर्य पनि अलग अलग क्लस्टर हुनुपर्छ भनेर नेपालमा आन्दोलनै सुरु भइसक्यो होइन। खसहरूले आफ्नो मस्टो धर्म भनेर ल्याइसक्नुभयो, त्यस्तो अवस्था भइसक्यो। त्यसले गर्दाखेरि खसको तर्फबाट नि गरौँ न त भन्ने क्रममा चाहिँ उहाँलाई ल्याएको थिएँ। अनि मैले जिस्काएको थिएँ कि तपाईँ छेत्री त हो भनेर जिस्काएको थिएँ कि उहाँलाई। हाट म त खाँटी छेत्री हो नि हो भन्नुहुन्थ्यो क्या उहाँले, खाँटी छेत्री अरे क्या, अझै ठ्याक्कै त्यही उहाँको शब्द जस्ता जस्तै लिएको खाँटी छेत्री हो नि म त भन्नुहुन्थ्यो। अनि त्यसो भए ल खाँटी क्षेत्रकै कुरा गरौँ न त भनेर उहाँले उहाँलाई ल्याउनुहुन्थ्यो। तर उहाँको जुन एरियामा चाहिँ हाम्रो धर्मावलम्बी त्यति हुनुहुन्न थियो, किन हुनुहुन्न, किनभने त्यो चाहिँ ओखलढुङ्गाको के अरे मोलुङ गाउँपालिका अन्तर्गत पर्छ, त्यता हुनुहुन्थ्यो के अरे। त्यसपछि तर अहिले उहाँ भक्तपुरमै हुनुहुन्छ अनि सेक्युरिटी गार्डमा हुनुहुन्छ उहाँले भनिसक्नुभयो। त्यसले गर्दाखेरि आज मैले भने, नत्र पेसा भन्ने थिइनँ, अझै सेक्युरिटी गार्ड मात्रै भने, कुन चाहिँ कम्पनीको चाहिँ भनेको छुइनँ है तर। अनि कुरै कुरामा चाहिँ उहाँसँग चाहिँ के खास खास कुरो के ल्याउनु थियो भने किराँत धर्मभित्र खस सम्प्रदायकाहरू पनि छन् भन्नु देखाउनु थियो। त्यो कुरा चाहिँ मजाले पुग्यो। त्यति मात्रै होइन, उहाँले अझ धेरै कुराहरू गर्नुभयो र सम्भवतः त्यो लाभदायक भयो भन्ने मैले ठानेको छु। र हामीले जे एउटा एक्सपेक्टेसन गरेका थियौँ, आशा गरेका थियौँ, त्यो कुराहरू हामीले फुलफिल गऱ्यौँ। र त्यसपछि उहाँसँग सम्पर्क भइरहन्छ। पछिल्लो अवस्थामा सबभन्दा पछिल्लो लेटेस्ट चाहिँ सुनाउनु पऱ्यो भने मलाई फोन गर्नुभयो दुई तिन दिन अगाडि के अरे फोन गर्नुभयो, नवीन सर अनि के भयो अनि के छ भने यताउता कुरा गरेको। आजदेखि चाहिँ मैले एउटा नयाँ व्यवसाय सुरु गरेको यहाँ परिवारको लागि भन्नुभयो। अनि के व्यवसाय भनेको, त्यसपछि उहाँले चाहिँ चिया सुरु गरेँ भन्नुभयो। यो सुरु गरेको अवसरमा चाहिँ म माङ हुवा चढाउन चाहन्छु भन्नुभयो क्या, त्यस्तो क्या। अनि के भन्नुभयो भने मैले त्यो शब्द चाहिँ अलिक शुद्ध रूपमा उच्चारण गरिनँ कि त्यसमा चाहिँ क्षमा है, मलाई अलिकति जिब्रो नलाग्न सक्छ भन्नुभयो। तर माङ हुवा ल्याउनु भयो क्या, 90%सम्म ल्याउनु भयो, 10% अलिकति मिलेन होला, त्यो फाल्टै कुरा हो, त्यो हामीले मिलाएर सुन्नुपर्छ नि त, कति कुरा त मिलाएर सुन्ने मैले, होइन ठिक भन्नुभयो भने अनि माङ हुवा दिन्छु भन्नु, अनि कहाँको लागि भने एक तपालाई दिन्छु भन्नु, अनि एक तपालाई दिनुभयो, 5555 रुपियाँ बोल्नुभयो क्या त्यतिखेर। अनि तुरुन्तै मलाई ई सेवाबाट डिजिटल वालेटबाट पठाउनु भयो। भनेको मतलब के भने माङको लागि त त्यस्तो क्या, मैले नयाँ काम सुरु गरेँ, त्यसले गर्दाखेरि म माङ हुवा चढाउन चाहन्छु अनि मात्रै म काम थाल्न चाहन्छु भन्नुभयो उहाँले। हो त्यस्तो क्या, त्यो खालको चाहिँ यहाँहरूलाई बताएँ।